नमस्ते, तन्नेरी डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दीपज्योति श्रेष्ठ। तपाईँहरूलाई अचम्म लागिरहेको होला सोमबार आउने डबली आज आइतबार कसरी आयो भनेर। आज विशेष दिन हो। आज मार्च 8 अर्थात् अन्तराष्ट्रिय नारी दिवस। आज मसँग डबलीमा गफिन तीनजना बोल्ड एन्ड ब्युटिफुल लेडिजहरू हुनुहुन्छ मेरो अगाडि, पुनम डाँगी, एनीका राई र प्रनिता राई। उहाँहरूलाई बोल्ड एन्ड ब्युटिफुल मैले किन भने भन्दाखेरि अक्सर हामीलाई चाहिँ ब्युटिफुल मात्र भन्ने चलन छ नि त, तर अब चाहिँ यो ब्युटिफुल मात्र होइन, बोल्ड पनि हुन्छन् केटीहरू, बोल्ड पनि हुन्छन्, ब्युटिफुल पनि हुन सक्छन् एकैचोटि भन्ने नेरेटिभ्सहरू सुरु होस् भनेर चाहिँ मैले यो एडजेक्टिभ युज गरेको हुँ। आज नारी दिवस भएकोले गर्दाखेरि हामीले विशेष एपिसोड बनाएको हौँ र आज हामीले थिम राखेका छौँ बिङ एज अ वुमन। म अब आजको डबली सुरु गर्न चाहन्छु। फर्स्टमा म एनिकाबाटै सुरु गरौँ है। एनिकालाई चाहिँ जस्तो what is the beautiful part of being woman?
दिपज्योतिले भने जस्तो what is the beautiful part of a being women भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने calling or tagging beautiful itself is a beautiful word है। जस्तै कसैलाई सुन्दर भनेर अथवा राम्री भनेर बोलाउनु नै सुन्दर कुरा हो जस्तो लाग्छ। अनि बिसाइड that कस्तो हो भने जस्तै वुमेनहरूको कुरामा आउँदाखेरि चाहिँ स्पेसिफिक भएर जाँदाखेरि मदरहरूको कुरा सबैभन्दा स्ट्रङ र के हो च्यालेन्जिङ पार्ट होइन, अरू जेन्डरहरूसँग कन्सर्न नभएर वुमेनहरूसँगै मात्र कन्सर्न हुने कुराहरू, अनि आएर इमोसनल पार्टमा स्ट्रङ हुने कुराहरू। मलाई चाहिँ के लाग्छ भने दिदी भनेर बोलाउने कुरा, आमा भनेर बोलाउने कुरा, बहिनी भनेर बोलाउने कुराहरू नै इटसेल्फ is a beautiful कुराहरू। यसमा चाहिँ प्रेज गर्छु के म, कसैलाई इन्करेज गर्न के भन्छ गरिराखेको हुन्छ। अर्को कुरा कस्तो भने हामीले वुमेन भएर गरिने कुराकानी अब सोकल्ड हाम्रो सोसाइटीमा चाहिँ कस्तो हुन्छ भने ए यिनीहरूको आइमे गफ केटी गफ भन्ने हुन्छ नि त, तर यो आइमे गफ केटी गफको ट्यागिङहरूमा हामीले सेयर गर्ने कुराकानी, अनि त्यो कुराकानी सेयर गरिसकेपछि चित्त बुझाउने त्यो इन्भाइरोमेन्ट, कसैको कुरा काटेर आफूलाई चित्त बुझाउने खुसी राख्ने कुराकानी होइन, अनि तिनीहरू पनि एउटा पावरफुल कुरा हो बिइङ एज अ वुमेन भनेको स्पेसिफिकमा जाँदाखेरि। अर्को कुराहरू भनेको हाम्रो फिजिकल एपिरियन्स, हाम्रो ग्ल्यामरको कुराहरू, सेक्सिनेसको कुराहरू, इग्नोरिङ के भन्छ भल्ग्यारिजम होइन, सेक्सिनेसको कुराहरू, यिनीहरू नै ब्युटिफुल कुराहरू जस्तो लाग्छ।
पुनमलाई चाहिँ?
मलाई चाहिँ कस्तो लाग्छ भने एनिकाले भने जस्तो एउटा वुमन हुनुमा एकदमै ब्युटिफुल पार्ट पनि छ, धेरै कुराहरू छन्, तर स्पेसिफिक जाँदाखेरि एउटा आमा भन्ने क्षण पनि एकदमै महत्त्वपूर्ण हुन्छ। किनभने त्यो क्षण भनेको आफूले आफूलाई नै पुनर्जन्म दिनु हो के, अनि एउटा बच्चालाई जन्म दिनु अनि एउटा मान्छेलाई निर्माण गर्नु भनेको एकदमै साहसिक काम जस्तै लाग्छ मलाई चाहिँ। अनि त्यस पछाडि अरू कुराहरू त्यस सँगसँगै धेरै कुराहरू आउँछ, अब परिवार सम्हाल्नेदेखि लिएर अनि आफ्नो सेल्फ केयर पनि आउँछ, पर्सनालिटीहरू आउँछ। जस्तो एनिकाले भनिरहेको थियो महिलाले अब कुरा गर्ने भनेर गसिप धेरै गर्छन् भनेर एउटा ट्याग पनि लाग्छ। त्यो एउटा त्यसलाई चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ, किनभने अझै पनि धेरै ठाउँमा त्यस्तो कुराहरू छ। अफिसमा गयो अनि महिलाहरू एक ठाउँमा बसेर गफ गरिरहेको हुन्छ होइन, अब सबैजना भेट भयो कि एउटा कसैको कुरा काट्ने नभएर त्यहाँनिर अरू कुराहरू पनि हुन्छ, अरू कुराहरूको डिस्कस पनि भइरहेको हुन्छ। हामीले त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। र मलाई चाहिँ अब वुमन हुनुमा एकदमै प्राउड फिल हुन्छ।
म एउटा सानो कुरा भन्न चाहेँ। पुनमले भन्दै गरेको सबै कुरालाई समर्थन जनाउँदै मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि ग्यादरिङ र गसिपको कुराहरूमा होइन, कतिपय कुराहरूमा खुसीहरूको कुराहरू आउँछ, सेल्फ ह्याप्पिनेसको कुराहरू आउँछ, आत्म सेटिस्फ्याक्सनको, सेल्फ सेटिस्फ्याक्सनको, आत्मसन्तुष्टिको कुराहरू आउँछ। हामीले गर्ने च्याटर, हामीले गर्ने कुराकानी होइन, जस्तै कसैको कुरा काट्न सक्ने अथवा इन अ पोजिटिभ भाइब्स है, किनभने त्यो कुरा अब काटेर हामीले के भन्छ पुरै हल्ला गर्दै हिँड्ने कुराहरू होइन के, आफूले आफूलाई चित्त बुझाउने कुराहरू हुन्। अनि के भने रुन सक्ने, कराउन सक्ने यी कुराहरू चाहिँ यो इमोसनल बन्डिङ अथवा यो इमोसनल यो क्यारेक्टरिस्टिक्सहरू चाहिँ यी कुराहरू नै ब्युटिफुल कुराहरू हुन्। जस्तै नराम्रो कुराहरू कसैलाई कुरा काट्ने अथवा कसैलाई कुरा काटेर पनि उसलाई एफेक्ट बनाउने कुराहरू तिनीहरू हो भने चाहिँ त्यो जसले गरे पनि त्यो गलत कुराहरू हुन्। तर कुराहरू सेयर गर्न सक्ने अथवा एकअर्कासँग रिले हुन सक्ने कुराहरू चाहिँ पावरफुल भन्नु खोजेको हो।
होइन, मैले त्यो लेडिज गफ भन्दा पनि कतिपय अवस्थामा मैले पनि देखिराखेको छु कि अब यस्तो यस्तो भइरहेछ भनेर कुरा लगाउने हुन्छ नि, त्यो कुरा चाहिँ हामीले चेन्ज गर्नुपर्छ अब। किनभने गसिप त्यही नराम्रो कुरा मात्रै हुँदैन, कसैको कुरा काट्ने मात्रै पनि हुँदैन। जस्तो तिमीले भने जस्तो एकदमै पोजिटिभ कुराहरू हुन्छ होइन, अब इमोसनल सेयर हुन्छ। जस्तो अस्ति हामी बसेर गफ गरिराखेको थियौँ होइन, केही सोल्युसन निस्किन्छ, प्रब्लमको डिस्कस हुन्छ होइन। अब भोलि हामीले के गर्ने कसो गर्ने भन्ने खालका कुराहरू पनि हुन्छन्, त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ, हामीले अरूलाई पनि सिकाउनुपर्छ, एउटा बोल्ड भएर हामी वुमेन निस्किनुपर्छ भन्न खोजे मात्रै हो।
हो, सोसाइटीमा कस्तो छ भने, कस्तो भयो भने केटी मान्छे भएर यिनीहरू धेरै के भन्छ कुराकानी गर्छन् अथवा कुरा गर्छन्, अनि केटा मान्छे भएर रुनु हुँदैनन् भन्ने यी यस्ता प्रिकन्सेप्सनहरू छन् नि।
कुरा काट्छन्, कुरा गर्छन्।
यी कुराहरू चाहिँ कसरी लाने अथवा कसरी सोच्ने भन्ने कुराहरू हुन् के। सायद केटा मान्छे भएर रुनु हुँदैन भन्ने कुराले नै उनीहरूले इमोसनल डिप्रेसन पारेको छ कि, अथवा त्यो भन्ने एउटा सोच्ने सोचाइले नै के किन रुनु हुँदैन भन्ने कुरा, अथवा हामीलाई केटी मान्छेहरूले यी आइमे कुरा गर्छ अथवा यिनीहरूको गफै धेरै कुरा हुन्छ, यिनीहरूको सो कल्ड कुराहरू धेरै हुन्छ भन्ने कुराहरू चाहिँ यो पोजिटिभ वेमा लगाउँ न भन्ने कुराहरू मात्र हो।
अब एकदमै बोल्ड भएर अब सबै कुरालाई चाहिँ लिएर हामी वुमेन चाहिँ एकदमै एग्रेसिभली आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रणिता, दिदीहरूको कुरा त सुनिराख्यौ है, तिमीलाई चाहिँ वुमन हुनुको ब्युटिफुल पार्ट चाहिँ के लाग्छ?
The beautiful part of being a woman for me that I think is that त्यही हो, छोरा मान्छेहरू पुरुषहरूले पनि अब के भन्छ एउटा पितृ रेस्पोन्सिबिलिटी त पाउँछन् होइन, एउटा छोरा अथवा छोरी एउटा हुन्छ नि संसारमा आएपछि, बट त्यो एउटा प्रिभिलेज, यस्तो प्रिभिलेज मात्रै, एउटा प्रिभिलेज मात्रै एउटा एकदमै राम्रो हुन्छ नि, mesmerizing privilege that women get is that they get त्यो मदरहुड फिल गर्न पाउँछन् क्या। They like हुन्छ नि 9 महिनासम्म आफ्नो कोखमा एउटा सन्तानलाई हुर्काएर, त्यो भनेको एउटा वुमेनको आफ्नै अंश हो नि त। अब त्यो अंशलाई एउटा how beautiful it is के to think that to be able to bring a new life on earth, एउटा नयाँ लिभिङ बिङलाई अर्थमा ल्याउनु भनेको त्यो चाहिँ एकदम ठुलो सौभाग्य जुन चाहिँ फिमेलले मात्रै पाउँछ जस्तो लाग्छ। अनि त्यसले इम्पावर गर्छ जस्तो लाग्छ क्या अनि एउटा अर्को पार्ट चाहिँ यसमै के हुन्छ भन्दाखेरि फिमेलहरू चाहिँ high tolerance of pain चाहिँ हुन्छ जस्तो लाग्छ क्या, because we can tolerate more pain than guys can जस्तो लाग्छ। Because यो रजस्वलाको कुरा भयो, अनि यो चाइल्ड बर्थमा हामीले जसरी पेनहरू त्यो हुन्छ नि सबै पेनलाई इन्ड्योर गर्न सक्छौँ। अनि यो जस्तो मेकअप अनि क्लोदिङ लाइनमा हाम्रो धेरै अप्सन्स छ मेलहरूको भन्दाखेरि होइन। अनि हामीले अब केटा मान्छेहरूले जसरी क्लोज ग्रुपमा टकहरू गर्न पाउँदैन, तर फिमेल्सहरूले चाहिँ हामी जतिखेर पनि चिटच्याट गर्न पाउँछौँ नि त केटीहरूसँग जतिखेर भेला भए पनि, किनभने त्यसलाई अब सोसाइटीले पनि अब के छोरी मान्छे हो कुरा गर्छ भनेर त्यो नर्मली लिएको भएर होला हामी जहाँ पनि बसेर आफ्नो वेदनाको कुराहरू सेयर गर्न सक्छौँ। तर छोरा मान्छेहरूले त्यसरी जहाँ पनि बसेर कुरा गर्न सक्दैन, किनभने सोसाइटीले एउटा ट्याग दिएको हुन्छ नि त, यो त ए केटी जस्तो भयो, यसले त ए केटी जस्तो कुरा काट्छ भनेर। सो त्यो एउटा प्रिभिलेज, एउटा एडभान्टेज हामीमा छ जस्तो लाग्छ। अनि हामी चाहिँ मल्टिटास्क गर्न सक्छौँ जस्तो लाग्छ, किनभने 9 महिना 9 महिनासम्म बच्चालाई अब आफ्नो कोखमा राखेर पनि प्रेग्नेन्ट भएर पनि I have seen my aunt होइन, मैले आफ्नै अब सोसाइटीमा हेरेको छु क्या, रिलेटिभ्सहरू आन्टिजहरू जसले चाहिँ भर्खर लाइक हुन्छ नि 8-9 महिनाको लिभ लिएर जबबाट लिभ लिएर रिकभर भएर फेरि ब्याक टु जब जानुभएको छ क्या, र आफ्नो हुन्छ नि बिजनेस पनि ह्यान्डल गर्नुभएको छ। So I think that in spite of यो जुन बायोलोजिकली कुराहरू च्यालेन्जिङ कुराहरू फिमेलहरूले फेस गर्नुपर्छ, ट्याकल गर्नुपर्छ होइन, त्यो in spite of all those difficulties होइन, फिमेल चाहिँ त्यो कुराहरूले लाइक कन्फिडेन्स पनि बुस्टअप गर्छ। एन्ड एगेन अब we can imagine एउटा छोरी मान्छे जसले चाहिँ अब एउटा हुन्छ नि भर्खर अहिले प्रेग्नेन्सीको फेजबाट निक्लिएर एगेन ब्याक टु वर्क जाँदैछ भने, अनि त्यो आफ्नो बिजनेस सेक्टर आफ्नो कार्य अब कार्यशालामा अझै राम्रो गरिराखेको छ भने how powerful that lady is होइन। अनि त्यो एउटा वुमेनहरूले चाहिँ दिएको एउटा हुन्छ नि mesmerizing part of good part of womanhood जस्तो लाग्छ मलाई।
धेरै राम्रो राम्रो कुराहरू आयो है। सबै कुराहरू तिनजनाले एकदम मजाले भन्नुभयो, मजाले हुन्छ नि, मजाले ब्युटिफाई गर्नुभयो वुमनको ब्युटीलाई चाहिँ। सो कन्क्लुड गर्दाखेरि चाहिँ मलाई लाग्छ कि वुमनको ब्युटिनेस भनेकै ब्युटी चाहिँ के हो भन्दाखेरि स्ट्रङ इमोसन्स र बोल्डनेसलाई चाहिँ उसले एकैचोटि राम्ररी ह्यान्डल गर्न सक्छ, जुन चाहिँ अलिकति धेरै सबै चाहिँ केटाहरूमा भन्दा अलिकति त्यो चाहिँ त्यसमा चाहिँ अगाडि छन् जस्तो लाग्छ। पुरुष साथीहरू जो जसले सुन्दै रहनु भएको छ उहाँहरूलाई अलिकति इरिटेटिङ लाग्यो होला, कति आफ्नै होइन, कति आफ्नै मात्र ब्युटिफुल पाटोहरूको बारेमा मात्र कुरा गरिराखेको जस्तो लाग्यो होला। त्यस्तो होइन, तपाईँहरूको पनि एकदम धेरै ब्युटिफुल पक्षहरू छन्, राम्रो पक्षहरू छन्, हामी एकदम रेस्पेक्ट गर्छौँ त्यसलाई होइन। हामीले यति मात्र भन्न खोजेको, कहिलेकाहीँ सोसाइटीले चाहिँ हाम्रो चाहिँ ब्युटिफुल पक्षहरूलाई कहिलेकाहीँ अलिक के भन्छ अब त्यसलाई अलिक मिसइन्टरप्रेट गर्ने अथवा कहिलेकाहीँ सोसाइटीले हाम्रो ब्युटीलाई अलिकति नबुझेको हो कि जस्तो लागेर हामीले चाहिँ हामी के फिल गर्दो रहेछौँ भनेर सिम्पली यो चाहिँ भन्न खोजेको मात्र हो, एक्सप्रेस गर्न खोजेको हो होइन। वेल, यति राम्रो हामी अब वुमन हुनुको यति राम्रो ब्युटिफुल पाटो हुँदाहुँदै पनि म चाहिँ साथीहरूलाई के अब साथीहरूसँग अर्को एउटा के इस्युमा बोल्न चाहन्छु भने जस्तो यति राम्रो स्ट्रङ पाटो ब्युटिफुल पाटो हुँदाहुँदै पनि जस्तो कहिलेकाहीँ चाहिँ वुमन भएर चाहिँ एकदम लाइफै कस्तो हुन्छ नि, दिक्क लाग्दो भयो, आकाश म केटी भएर नजन्मेको भए भन्ने खालको त्यो कहिलेकाहीँ हुन्छ नि, त्यो कहिलेकाहीँ आउँछ नि, त्यो त्यस्तो बनाइदिन्छ नि कहिलेकाहीँ, त्यस्तो भाइब कहिले आएको छ पुनमलाई, कहिले आएको छ?
मलाई त एकदमै आएको छ। बच्चा बेलामा, अब म आफ्नो बच्चा बेलाकोदेखि कुरा गर्छु। अब मेरो सोसाइटी चाहिँ कस्तो थियो भने अलिकति ट्रेडिसनल सोच भएकै थियो जहाँबाट म आएँ। अनि मेरो फ्यामिली, मेरो मम्मी बाबा त्यस्तो नभए पनि तर सोसाइटी चाहिँ त्यस्तो थियो। अलिकति छोरा मान्छेलाई प्रायोरिटी दिने, छोरी मान्छेलाई यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भन्ने एउटा पुरा त्यो एउटा बाउन्ड्री जस्तो बनाएर राखिराखे हो, त्यो बनाइराखेको हुन्थ्यो।
पितृसत्तात्मक टाइपकै।
अनि त्यस बेलामा चाहिँ मलाई एकदम छोरा मान्छे हुन पाए हुन्थ्यो भन्ने एकदम फिल हुन्थ्यो। म आफूलाई पनि त्यो रूप दिन चाहन्थेँ क्या। अनि अब कसरी हुन्छ एउटा केटा मान्छे जस्तो देखिनलाई ड्रेसअपदेखि लिएर होइन, अनि सबै चिज म गर्न चाहन्थेँ, गर्थेँ पनि। अनि त्यो सँगसँगै अब मेरो बाबाले पनि मलाई माइलो भनेर बोलाउनुहुन्थ्यो। घरमा चाहिँ म माइली छोरी, तर बाबाको लागि चाहिँ म माइलो थिएँ, किनभने उहाँहरूलाई चाहिँ छोरा चाहिएको थियो होइन, छोरा एकदम प्यारो थियो। अनि तर त्यो भनेर फेरि अब छोराछोरीमा भेदभाव भन्ने कुरा चाहिँ कहिले पनि भएन। तर त्यो एउटा सोच चाहिँ अब म छोरा हुँ, मैले छोरा जसरी गर्नुपर्छ भन्ने सोच पछिसम्म पनि आइराख्यो। जब म प्लस टू एसएलसी सकेर प्लस टू जोइन गर्न थालेँ, त्यस पछाडि चाहिँ अलिकति म केटी हुँ है भन्ने फिल पनि आयो। सोसाइटीले त एभ्री टाइम एभ्री सेकेन्ड त छोरी मान्छे होस् भन्ने त्यो फिल चाहिँ दिइराखेको हुन्थ्यो। तर ममा चाहिँ एउटा बोल्डनेस यति हुनुपर्छ भन्ने मैले आफ्नो त्यो बनाइरहँदाखेरि प्लस टू पढ्दै गर्दाखेरि पनि मैले एकदम म छोरी हुँ भन्ने आफूलाई पनि अलिकति राम्री बनाउने होइन, अब त्यस्तो फिलहरू मैले आफूले गर्न थाले पछाडि मैले यस्तो गर्नुपर्छ है भनेर अब त्यहाँनिर छोरा र छोरीमा फेरि आफैले म माथि नै विभेद जस्तो भयो कि म के भन्ने, छोरा बन्ने कि छोरी बन्ने भन्ने ममा नै अब डिस्कस हुन थाल्यो। अनि त्यस पछाडि चाहिँ होइन मैले आफ्नो एउटा बोल्डनेस बनाएर छोराभन्दा पनि छोरी मान्छे भएर म पनि गर्न सक्छु है भन्ने खालको कन्फिडेन्स मैले आफूमाथि ल्याउनुपर्छ भनेर अनि मैले जर्नलिजम जोइन गरेको। अब छोरी मान्छे पनि गर्न सक्छन् है भन्ने सोच राखेर अब बिस्तारै गर्दै गर्दाखेरि अब मैले मेरो सोसाइटी, मेरो फ्यामिलीको सोचलाई चाहिँ अलिकति मैले चेन्ज गर्न सकेँ। त्यो कुरालाई चाहिँ मलाई अलिकति खुसी नै लाग्छ भन्छु म।
प्रणितालाई चाहिँ के लाग्छ? तिमी कहिले त्यस्तो कहिलेकाहीँ तिमी हुँदा एकदम बोल्ड छौ है, हेर्दा पनि एकदम टक्क छौ, तर पनि कहिलेकाहीँ त्यस्तो फिल आयो?
मेबी म अब त्यति पुरानो जेनेरेसनको नभएर पनि होला होइन, अनि being the only child in the family, म एक्लै सन्तान भएर पनि होला, मैले त्यति साह्रो चाहिँ फेस गर्नु परेन यो कुरा होइन। तर बाबा मम्मीबाट फेस नगरे पनि त्यो सोसाइटी हाम्रो एउटा पितृसत्तात्मक सोसाइटी हाम्रो जुन परम्परागत रूपले एउटा हुन्छ नि, छोरा मान्छेलाई प्रायोरिटी दिने र छोरी मान्छेलाई अलिकति इन्फेरियर भनेर बुझिने सोसाइटीमा जन्मिसके पछाडि त्यो कुराले इन्डाइरेक्टली अथवा डाइरेक्टली त्यो तपाईँको सोच्ने, तपाईँ कसरी कुराहरूलाई पर्सिभ गर्नुहुन्छ त्यो कुरा त्यो कुरालाई चाहिँ एफेक्ट गरेकै हुन्छ जस्तो पनि लाग्छ होइन। अनि त्यो बाहिरबाट कन्फ्लिक्ट होस् या नहोस्, इनर कन्फ्लिक्ट जहिले हुन्छ क्या। जसरी दिदीले भन्नुभयो नि, भित्री मनमा त साइकोलोजिकली आफूभित्र कन्फ्लिक्ट हुन्छ क्या। किनभने म किनभने हाम्रो सोसाइटीले एउटा स्टेरियोटाइप भनेर स्टेरियोटाइप बनाइदिएको छ के। र यो स्टेरियोटाइप कसले बनायो? छोरी मान्छेले गर्ली हुनुपर्छ, छोरी मान्छेले कुर्ता सुरुवाल लाउनुपर्छ, साडी लाउनुपर्छ, चिटिक्क हुनुपर्छ, मेकअप गर्नुपर्छ, यो के अरे भन्छ नि यो हेयरहरू, बडीको हेयरहरू रिमुभ गर्नुपर्छ। यो सबै स्टेरियोटाइप चाहिँ कसले सेट गर्यो क्या, होइन? मैले छोरा मान्छे, I'm a feminist and I stand for the equal rights of men and female, and regardless of without being biased to any gender होइन। अहिले त थुप्रो जेन्डर स्पेक्ट्रम आएको छ नि त, मेल फिमेल नभएर थुप्रो LGBTQI फ्यामिलीहरू पनि छ होइन। With due respect to all the genders होइन, त्यो फिमेल्सहरूलाई चाहिँ एउटा त्यो हुन्छ नि एउटा इन्डिरेक्ट प्रेसर छ क्या, to look beautiful, to look wanted, because जहिले पनि त्यो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा कम्पिटिसन क्रिएट हुन्छ, फिमेल र फिमेलमै एउटा कम्पिटिसन क्रिएट हुन्छ क्या, to get the attention of men हुन्छ नि। Because if you are like झात्राङ झुत्रुङ भएर बस्यो भने अनि केही पनि सिँगार पटार गरेर बसेन भने you are not wanted, you are not wanted, तिमी त फिमेलै होइन भनिदिन्छन्, तिमी छोरी मान्छे होइन भन्छ। तर मलाई थाहा छ म छोरी मान्छे हो भनेर, because रजस्वला हुन्छ, म भित्र वुमेनहुड छ, I am female थाहा छ होइन, because I have been through this phase के। म एक्लै एक्लै सन्तान हो। मेरो मम्मीले पनि, मेरो बाबाको फ्यामिलीले पनि छोरा नै हुनुपर्छ होइन। अब मेरो बाबा पनि हाम्रो फ्यामिलीमा एकजना मात्रै छोरा होइन, अब बाबा अब एकजना मात्रै सन्तान हुनुहुन्थ्यो छोरा, अब उहाँको साइडबाट पनि छोरा भएन भने त अब हाम्रो जेनेरेसनै इन्ड हुन्छ भन्ने खालको कुरा आयो क्या बाबाको फ्यामिलीबाट। तर मेरो मम्मीले चाहिँ के स्ट्यान्ड लिनु भयो भन्दाखेरि होइन, यो पहिलो सन्तान छोरा होस् या छोरी होस्, जेसुकै होस् त्यो हामीलाई एक्सेप्ट छ। र यो अब म पहिलो सन्तान छोरी भएँ नि त, अब उहाँको बाबाको साइडको फ्यामिलीको डिमान्ड चाहिँ के थियो भन्दा छोरा हुनु पऱ्यो अगाडि जेनेरेसन, नत्र त जेनेरेसनै टुङ्गिने भयो भनेर त्यस्तो कुरा आयो नि त। अनि एउटा छोरा त चाहिन्छ चाहिन्छ भन्ने टाइपको कुरा आयो। हो, त्यही कुरालाई काट्नको लागि भए पनि मेरो मम्मीले अरू दोस्रो सन्तान जन्माउनु भएन क्या। सो म मात्रै हो, so I am the only child. अनि मलाई जहिले पनि म पनि त्यसरी नै हुर्केँ, एउटा हुन्छ नि आफ्नो पोइन्ट अफ भ्यू राख्ने, मलाई कहिले पनि यो के भन्छ लिमिटेसन लगाइएन, म जसरी पनि ड्रेसअप गरेर जसरी पनि हिँडेँ होइन। अब टिनेजसम्म चाहिँ I was a tomboy होइन, अनि केटा जस्तै लुगा लगाउने यताउता गर्ने होइन। अनि त्यस पछाडि मान्छेहरूले चाहिँ किनभने स्टेरियोटिपिकल एउटा सोचाइ छ नि त, कुर्ता सुरुवाल लगायो भने केटी हो, अब अरू अरू टाइपको लुगाहरू लगायो भने अब आफूलाई त जस्तो कम्फर्ट हुन्छ त्यसरी लगाउने हो होइन। अगाडिको मान्छेले अर्कै पाराले हामीलाई सोचिदिने, अनि त्यो जहिले पनि अनि त्यो टिनेजको बेलामा अनि त्यो मेन्टल कन्फ्लिक्ट हुने क्या, म छोरी मान्छे हो तर मलाई छोरी मान्छे जस्तो मेरो फेमिनिन साइड चाहिँ किन मान्छेले हेरिदिँदैन होला, म त फिमेल नै हो नि त। किनभने र I go through the monthly period cycle and हुन्छ नि everything, so I am a female, but why किन मेरो फेमिनिटी म भित्रको एउटा स्त्रीत्व देखाउनु झल्काउनुको लागि चाहिँ मैले मेकअपै पोत्नु पर्ने अथवा मैले फिमेलकै लुगा लगाउनु पर्ने, why is that thing mandatory जस्तो लाग्ने क्या। That was the question हुन्छ नि जुन मेरो टिनेजभरि मलाई त्यो क्वेसन्सहरू आइराख्ने थियो। So disadvantages, to mention the disadvantages of being a female in a Nepalese society, हामीलाई चाहिँ त्यो हुन्छ नि त्यो यही पहिलादेखिको यही सोचाइ छ नि त सोसाइटीमा, छोरी मान्छे भनेको राम्री हुनुपर्छ, लज्जा भनेको छोरी मान्छेको गहना हो, कपाल लामो राख्नुपर्छ। अनि त्यही कुराले गर्दाखेरि फिमेल सोसल स्ट्रक्चर यसरी बनेर आएको छ, फिमेललाई चाहिँ उसको यो रूप हुन्छ, रूप र उसको जिउडालै सबैभन्दा ठुलो एसेट हो, गहना हो भनेर सोचाइ त्यो विकसित भएर आएको छ, जसले गर्दा फिमेलहरू त्यही कुरामा आफूलाई ढाल्न हामी लागि परेका छौँ। र अनि त्यही कुराले गर्दाखेरि चाहिँ एकअर्कामा कम्पिटिसन र जेलसी बिल्डअप हुन्छ। अनि हामी एउटा इन्डिभिजुअल हौँ, हामी किन एउटा छोरा मान्छेको भ्यालिडेसन पाउनको लागि चाहिँ कम्पिट गर्ने एकअर्कासँग होइन, युनिफाइड भएर अगाडि जान पनि त सकिन्छ नि त। सो त्यो फिमेल फिमेलमा आजको दिनमा पनि, अहिलेको दिनमा 21st सेन्चुरीमा आएर पनि आइसी मेरो एजको टिनेज गर्ल्सहरू होइन, एडल्ट गर्ल्सहरू जो चाहिँ कम्पिट गर्छ क्या टु गेट मेल्स एटेन्सन। अनि फिमेलहरूको एक्जिस्टेन्स भनेको छोरा मान्छेको भ्यालिडेसनले मात्रै पूर्ण हुन्छ त? We have our own personality नि त।
So why not embrace it?
एनिका, तिम्रो चाहिँ केही एक्सपिरियन्स छ यो यसमा?
यो के भन्छ, यो काइन्ड अफ जेन्डर डिस्क्रिमिनेसन टाइपको भयो होइन तिम्रो उसले गर्दाखेरि। मलाई चाहिँ कस्तो लाग्छ, मेरो फ्यामिलीको पर्सपेक्टिभबाट हेर्दाखेरि के भन्छ, बहिनीले भन्नुभएको जस्तो उहाँ चाहिँ एकजना मात्र सन्तान, हामी चाहिँ 9जना सन्तान है। म चाहिँ कान्छी छोरी, मेरो एकजना भाइ छ। अनि कस्तो भने मलाई चाहिँ के लाग्छ भने अननोटिस्ड भएको डिस्क्रिमिनेसन चाहिँ छ फ्यामिलीमा है। फर्स्ट टाइम सेयर गर्दैछु है यो कुरा चाहिँ। अनि नोटिस्ड भएको अथवा ग्राउन्ड रियालिटीमा आएको चाहिँ त्यस्तो छैन, तर अननोटिस्ड भएको छ। किनभने मैले यसरी मेरो फ्यामिलीलाई यसो एनालाइसिस गर्दाखेरि मेरो 3जना, 2जना दाइ, एकजना भाइ, 3जना छोरा, 6जना छोरी, अनि 3जना नै बोर्डिङ पढेका छन् कि। कस्तो भने 4 इयर्सको उमेरदेखि नै काठमाडौँमा आएर बोर्डिङहरू पढाउनु भएको छ कि। अनि हामी चाहिँ फेरि 6जना छोरीहरू अलमोस्ट कसैले पढेको छैनौँ है, सबैजना गभर्मेन्ट स्कुलबाट आइराखेको छौँ, पढ्यौँ। अनि यो हेर्दाखेरि चाहिँ yes, there is unnoticed discrimination. हुन त अब त्यो सोसाइटीको माग हो कि सोसल एउटा स्ट्रक्चरको एउटा त्यो पेरिफेरीले बनाएको बिल्डअप गरेको त्यो एउटा स्टेमिनालाई फलो गर्नुभएको हो कि फ्यामिलीहरूले, तर मलाई चाहिँ अहिले हेर्दा डिस्क्रिमिनेसन लाग्छ र यो कुरा म पटक पटक उठाउँछु पनि फ्यामिलीमा। तर बिसाइड that अरू सबै कुरा चाहिँ कस्तो छ भने फेरि मेरो फ्यामिलीको उमा हेर्दाखेरि चाहिँ women are more bold than and powerful than male के, त्यो डिसिजन मेकिङदेखि लिएर हरेक कुराहरूमा। इभन म कान्छी छोरी भएर मेरो मोस्ट अफ the मेरो डिसिजनहरू चाहिँ घरमा चाहिँ काउन्ट हुन्छ कि। अनि त्यो पार्टदेखि लिएर अरू पार्टमा आउने हो भने चाहिँ there are lots of discriminations के। उसले भने जस्तो देखिएको एउटा छन्, डिरेक्टली देखिने सिन एउटा छन्, नदेखिनेहरू पनि अर्को छन्। अब जस्तै प्रोफेसनको कुराहरू आउँदाखेरि वुमेनहरूलाई कसरी डिस्क्रिमिनेसन गर्ने भन्ने कुरामा म आफ्नो एउटा प्रोफेसनमा, सर्टेन प्रोफेसनमा छु। मैले कस्तो कुराहरू भोगेको छु भने जस्तै म कुनै मेरो स्टाफहरूसँग, मेरो कलिगहरूसँग कुरा गरिराखेको छु, बट he is मेल है, कुरा गरिराखेको छु, अर्को मेल कलिग अथवा मेटहरू आयो भने चाहिँ कस्तो भने अब मैले भोगेको डिस्क्रिमिनेसनमा चाहिँ मलाई त्यस्तो लाग्छ है। अहिले चाहिँ मैले त्यसरी रियलाइज गर्छु। जस्तै आउनुहुन्छ, हात मिलाउनुहुन्छ, इजिली ह्यान्डसेक गर्नुहुन्छ मेल काउन्टरसँग है, तर मसँग हात मिलाउने कि नमस्ते गर्ने कन्फ्युजन है। त्यो यो हेर्दाखेरि जेन्युन टर्महरू लाग्ला, तर कस्तो हुन्छ भने यसले कन्फ्युजन क्रिएट गर्छ कि। अनि कस्तो भने कुनै पनि अब एउटा सेक्रेट कुरा गर्ने कुराहरू छन् भने साइडमा गएर गर्ने, इग्नोरिङ मी के, मैले भोगेको कुराहरू। अनि क्लासमाहरू हेर्दाखेरि बोइजहरू मोर पावरफुल देखिने अथवा के भन्छ गर्ल्सहरूलाई इग्नोर गर्ने कुरा डिसिजन मेकिङ कुरामा, अथवा हाइरार्कीको कुरामा वुमेनहरूले कुनै पनि कुरालाई लिड गर्न सक्छ भन्ने कुराहरूलाई केही हदसम्म एक्सेप्ट गर्न नसक्ने इन टर्म्स अफ प्रोफेसन अथवा सोसियल स्ट्रक्चरहरू। अनि यो सोसाइटीमा एउटा फेनोमेनन क्रिएट भएको हुन्छ, जस्तै केटी मान्छेहरू अथवा जेन्डर बेस्ड एउटा के भन्छ रोल प्ले गरिदिइराखेको हुन्छ कि। मलाई चाहिँ के लाग्छ भने जस्तै केटी मान्छेहरूले गर्लिस भन्ने कुरामा, ब्युटिफुल हुने कुरामा चेरिस गर्नुपर्छ क्या, इन्करेज हुनुपर्छ, आफूले आफूलाई प्रेज गर्नुपर्छ, किनभने प्राउड फिल गर्नुपर्छ। मलाई के लाग्छ भने जस्तै हामीसँग मेल जेन्डरभन्दा मोर के भन्छ इजिली साथ खाना पकाउने हाम्रो स्किल्सहरू होला, अथवा कुर्ता लगाएर राम्रो हुने स्किल्सहरू होला इन टर्म्स अफ ड्रेस, अथवा मेकअप भएर ब्युटिफुल हुने हाम्रो एउटा त्यो पार्टहरू होला, ती सबै कुराले चेरिस गर्नुपर्छ। मैले यहाँ भन्नु खोजेको ड्रेस सेन्समा जस्तै कसैले कम्फर्ट जोनमा कुर्ता लगायो भने पनि ठिकै छ, अथवा पाइन्ट लगाए पनि ठिकै छ, अथवा बोय टमबोय भने जस्तो भए पनि ठिकै छ, अथवा एज अ गर्लिस भएर हुन्छ नि त्यो पार्टबाट आए पनि ठिकै छ। तर बिसाइड त्यो एउटा म्यान्डेटोरी एउटा रोलहरू छ नि, जेन्डर बेस्ड भएर हुने अननोटिस डिफ्रेन्ट रोलहरू हुन्छ नि, जस्तै केटा मान्छेले बाहिर काम गर्ने, यो एक किसिमको स्टेरियोटाइप चाहिँ केटी मान्छेहरूले भित्रीको काम गर्ने, हाउस होल्डको काम गर्ने, हाउस होल्डको काम गर्दै गर्दा पनि उसलाई चाहिँ चेरिस गर्न सकिन्छ भन्ने कुराहरू मेरो चाहिँ के। अब तर उसलाई चाहिँ उसले गरेको घरको कामको आधारमा चाहिँ ए यो त घरमै काम गर्छ, जेन्युन रूपले लिने, ए के भन्छ खाना पकाउँछ, त्यस्तो भन्दाखेरि पनि चेरिस गर्नु, इन्करेज गर्ने अथवा उसको त्यो कुराले प्रेज गरिदिने कुरा गर्यो भने त्यहाँ त्यो एक किसिमको डिस्क्रिमिनेसन हट्छ। अब यहाँ अलिकति डिस्क्रिमिनेसनको पाटोमा आउँदा म अलिकति त्यो आफ्नो फ्रेम जोनभन्दा बाहिर गएँ। त्यो डिस्क्रिमिनेसनहरू छ। कलेज के भन्छ कलेज लाइफमा पढ्दाखेरि बसमा हुने डिस्क्रिमिनेसन, जस्तै हामी चाहिँ इदर म बोल्ड छु, एक्टिभ छु होइन, स्ट्रङ छु, तर पनि कस्तो भने अब फिजिकल टचनेस, त्यो एम्बेरेस्ड हुने कुराहरू होइन। अनि कस्तो भने कहिले चाहिँ भन्न सकिन्छ, एक्सन लिन सकिन्छ, भिडभाडहरूतिर बसहरू हिँड्दाखेरि कहिले एक्सन लिन सकिँदैन क्या, किनभने सिचुएसनहरू त्यस्तै हुन्छ, आफू कुन मुडमा भइन्छ होइन, कहिले स्ट्यान्ड लिन सकिने कुराहरूको मुडमा हुनुहुन्छ भइन्छ, कहिले भइँदैन, कहिले ह्या कति लिने यही कुरा एउटै कुरालाई लिने भन्ने कुराहरू। क्लासरुममा कुनै सिनियर अथवा टिचरहरूले होइन के भन्छ मेललाई फिमेललाई भन्दा मेल स्टुडेन्टहरूको बढी हुने होइन। अनि त्यसपछि आएर वर्क जोनमा सबै हुन्छन्, बिसाइड त्यो हुँदा हुँदै पनि मैले सबै कुराहरूतिर अथवा फ्यामिलीतिर पनि अघि भनिहालेँ अननोटिस्ड के भन्छ डिस्क्रिमिनेसन र अरू बिसाइड मेरो वर्क प्लेसदेखि मैले एक्सपिरियन्स गरेको मेरो लाइफहुडमा चाहिँ मैले फ्रिक्वेन्टली यो डिस्क्रिमिनेसन चाहिँ भोगेको छु।
यो डिस्क्रिमिनेसनको कुरा गर्दै गर्दै गर्दाखेरि अब हामी सबै आफ्नो प्रोफेसनमा छौँ होइन, अब as a student या as a job holder या एज अ अब लेक्चरर जे भए पनि त्यो एक खालको सहने शक्ति एउटा यो के भन्छन् त्यसलाई जुन भोगाइ छ नि सबैको हुन्छ। तर यो सायद पछिसम्म पनि चेन्ज हुँदैन जस्तो लाग्छ, किनभने हाम्रो सोच भनेको एउटा पुरुष सोच हुन्छ नि, त्यो सोच जबसम्म चेन्ज हुँदैन तबसम्म त्यो कहिले पनि अन्त्य हुन्छ जस्तो लाग्दैन। जस्तो उसले भन्यो अब गाडीमा हिँड्दाखेरि होइन, अब अफिसमा कुरा गर्दै गर्दाखेरि साथीहरूसँग अब ह्यान्डसेक गर्ने कुराहरूदेखि लिएर साना साना देखिन्छन् यिनी कुराहरू, तर एकदमै महत्त्वपूर्ण हुन्छ क्या। अब उसले जुन भोग्यो त्यो कुरा मैले पनि भोगेँ। अब कतिपय अवस्थामा सँगै चिया खान जाने हुन्छ, अब सँगै बसिरहेको हुन्छ साथीहरू स्टाफहरू होइन, अब केटी मान्छेलाई खाजा खान जाउँ चिया खान जाउँ भनेर उनीहरूले भन्न आफै नै हिचकिचाउने के। अब त्यस्तो अवस्थामा अब एक्लै केटी छ भने त ऊ बाहिर गएर चिया खान ऊ आफैलाई पनि अड फिल हुन्छ होइन। यस्तो अब जर्नलिजमकै फेजमा कुरा गर्दाखेरि अलिकति बेसी चाहिँ मैले यसमा पाउँछु, किनभने उनीहरू अब रात बिरात नभनिकन केटा मान्छेसँग जसरी अब समानताको हिसाबले काम गरिरहेको हुन्छ, तर उनीहरूलाई चाहिँ कुरा गर्दाखेरि अब जर्नलिस्ट अब लेडिजहरूलाई क्यारेक्टरसँग जोडेर आउँछ क्या कुराहरू। अब वहीँ अब दुईजना केटा र केटी सँगै गइरहेको छ, रिपोर्टिङ गरिरहेको छ भने केटाको कुरा हुँदैन कि त्यहाँ, केटीको चाहिँ क्यारेक्टरसँग जोडेर आउँछ। उसले कसरी त्यो इन्फर्मेसन तान्न सक्यो है, उसँग के लिङ्क छ, उसँग त्यो क्षमता थिएन त्यो इन्फर्मेसन ल्याउन सक्ने। अब त्यस्तो त्यस्तो खालको कुराहरू कतिपय अवस्थामा कति पुरुष साथीहरूले मसँग पनि त्यो कुराहरू गर्नुभएको छ क्या, उसँग त यस्तो खालको बानी थियो, उसको यस्तो ऊ यसरी पुग्यो हो त्यहाँ माथिसम्म। त्यस्तो भन्दै गर्दाखेरि अब कतिपय अवस्थामा मैले आफूले आँखाले नदेख्दासम्म म अब त्यस्ता कुराहरू चाहिँ बिलिभ गर्दिनँ। अब त्यस्तो बेलामा चाहिँ मैले उहाँहरूसँग त्यसको प्रतिकार चाहिँ गर्नुपर्छ। महिला भन्दैमा तपाईँले यस्तो भन्न पाउनु हुँदैन है भनेर हामी आफैले पनि त्यसलाई चाहिँ अलिकति त्यसलाई अब रोक्ने प्रयास गऱ्यो भने त्यो मान्छेले फेरि पनि अर्को केटीसँग त्यसरी गएर कुरा गर्दैन नि। त्यो एक खालको हामी केटी मान्छेमा पनि युनिटी हुनुपर्छ जस्तो लाग्छ कि त्यो युनिटी हामी आफैमा पनि छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि अब पुरुष साथीहरूले होइन महिलालाई अब आफ्नो कलिगलाई त्यो हेपेर भनेको जस्तो फिल हुन्छ कि मलाई।
यो वर्क प्लेसमा चाहिँ जति गरे पनि जे जसरी उ गरे पनि यो वुमेन र मेलसँग जोडिएको कुराहरूमा चाहिँ एकदमै डिस्क्रिमिनेसन चाहिँ छ। अब यो कुराहरू चाहिँ हामी आफैले रियलाइज गरेर चाहिँ यसलाई मिनिमाइज गर्नेतिरहरू चाहिँ लाग्नुपर्छ। अनि कस्तो भने सहज रूपमा वुमेनहरूसँग रिलेटेड कुनै पनि कुराहरू अथवा कुनै पनि हुन्छ नि ट्यागिङहरूलाई चाहिँ हामीले पनि एक्सेप्ट नगरौँ अनि कसैलाई पनि एक्सेप्ट गर्न नदिउँ के, किनभने जुन कुरा एक्सेप्ट भएर फ्यामिलियर हुन्छ होइन, लेडिज फर्स्ट एक्सेप्ट भयो, फ्यामिलियर भयो, ए केटी भएर अगाडि नै जानुपर्छ भन्ने कुराहरू यो फ्यामिलियर भएपछि यसले एउटा सर्टेन टाइम लिइसकिसकेपछि यो एउटा नर्म्स भ्यालुजहरू हुन्छ अनि त्यही भएर जान्छ, प्रिकन्सेप्सन त्यही हुन्छ अनि त्यही सोसियल स्ट्रक्चरमा हामी के बाँधिएर आउनुपर्छ अनि कहिले नछोड्ने भयो। त्यही भएर अबको पुस्ताहरू भनेको एकदम लिटरेट पुस्ताहरू हुन्। हुन त अब पछिको पुराना पुस्ताहरू पनि छन्, उहाँहरूको आफ्नो सेन्टिमेन्ट्सहरू होला, उहाँहरूलाई due respect to that sentiment. अबको कुराहरू चाहिँ हामीलाई के भन्छ डिस्क्रिमिनेसन लाग्ने अथवा त्यो डिस्क्रिमिनेटिभ वेबाट हेर्ने कुराहरूलाई चाहिँ इजिली नल्याउँ भन्ने कुराहरू हुन्।
जस्तो साथीहरूले आफ्नो आफ्नो कथाहरू सुनाउनु भयो होइन, आफ्नो अनुभव आफ्नो भोगाइहरू सुनाउनु भयो। मेरो पनि अलिकति त्यस्तै त्यस्तै छ कि जस्तो एनिकाले भने जस्तै अननोटिस डिस्क्रिमिनेसन हुन्छ नि, यो एकदम छ कि जस्तो अब उनीहरूको त आफ्नै छ होइन। एनिकाको जस्तो छोराहरू बोर्डिङ स्कुल पढ्यो, छोरीहरू गभर्मेन्ट स्कुल पढ्यो होइन। अब प्रणिताको त्यस्तै आफ्नै छ होइन, आफ्नैवाला स्टोरी थियो एउटा। त्यस्तै मेरो चाहिँ कस्तो छ भन्दाखेरि म नि एउटै छोरी होइन, तर मेरो चाहिँ दुईवटा एउटा दाइ एउटा भाइ छ। हामी चाहिँ तिनैजना बोर्डिङ स्कुलमै पढ्यौँ होइन। यति हुँदाहुँदै पनि त्यति हुँदाहुँदै पनि मैले चाहिँ आफूले नै हुन्छ नि, अब त्यो बेलामा त लाग्दैन थियो कि अहिले आएर चाहिँ कस्तो त्यस्तो पनि भएछ है, ला त्यो पनि विभेद हो नि त भनेर अहिले आएर चाहिँ फिल हुन्छ कि जस्तो के किन फिल भयो भन्दाखेरि जस्तो जान्थेँ। अझ मलाई त के प्रिभिलेज थियो भने हाम्रो घरमा दाइ भाइले बरु काम गर्नु पर्थ्यो होइन, अब गाउँको घर कहिले काहीँ बाख्रा साख्रा चलाउनु पर्ने त्यो सबै दाइहरूलाई मलाई केही काम गराउँदैन थियो। इभन मैले मेरो खेत पनि चिन्दिनँ थिएँ, केही गर्दिनँ थिएँ, किनकि म चाहिँ अलिक पढाइमा उ थिएँ नि त, अनि खालि पढ्नुपर्छ, यसले चाहिँ केही गर्छ, पढाउने पढाउने मात्र भन्थ्यो, पढ्न लाउँथ्यो, ल फाइन पढ्यो होइन। अब त्यो पढेर त्यो बोर्डिङ स्कुल पढेर मात्र पनि भएन नि त। जस्तो मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि अब भाइ चाहिँ सानै उमेरमा पनि होइन, ऊ एक्लै मामा घर जान्थ्यो, अब बजारतिर उसलाई एक्लै पठाउँदा पनि केही प्रब्लम हुँदैन थियो होइन। अनि कहिले काहीँ मलाई चाहिँ जानु पऱ्यो भने चाहिँ म अझै याद गर्छु क्या, मैले चाहिँ कि भाइलाई लानुपर्छ अरे कि दाइलाई लानुपर्छ अरे होइन। एक्लै चाहिँ कहिले इभन हुन्छ नि एकचोटि फोटो खिच्न जानुपर्ने थियो आइडी कार्डलाई, त्यसमा पनि जानु नदिएको के हुन्छ नि। त्यो बेलामा त्यो याद अब सेक्युरिटीको लागि पठाएको होला दाजुभाइ जस्तो लाग्थ्यो होइन, ओहो ल ठिकै छ भनेर जस्तो। अहिले आएर चाहिँ किन मलाई चाहिँ होइन, जब कि भाइलाई त्यो पर्मिसन, भाइ त ल मभन्दा अझ जुनियर हुन्छ नि त, तर त्यो थिएन कि मलाई चाहिँ हुन्छ त्यस्तो त्यस्तो कुराहरूमा होइन एक्लै जानु अझै पनि हुन्छ नि। अहिले पनि जस्तो अब म 30 इयर्स भइसक्दा पनि हुन्छ नि सोध्छन् कि लाइक कहीँ जानु पऱ्यो, कहीँ जानु पऱ्यो भने okay let's not go to the age है, कहीँ जानु पऱ्यो भने लाइक के भन्छन् भने केटीहरू एक्लै जानु लागेको भन्छन् होइन, साथीहरूसँग भन्यो भने क्वेसन अर्को के आउँछ भन्दाखेरि केटीहरू छन् भनेर आउँछ कि अझै पनि हुन्छ नि त्यो खालको त्यो हुन त उनीहरूले सेक्युरिटीको पर्सपेक्टिभबाट पनि हेरे हुनसक्छ होइन, जस्तो हाम्रो सेक्योर छैन नि त हाम्रो बाहिर ऊ भनेर पनि हुनसक्छ, तर पनि त्यसले चाहिँ एक खालको इनइक्वालिटीलाई चाहिँ अझ त्यसले हुन्छ नि त्यसले ब्रेक गर्न नसकेको जस्तो लाग्छ होइन। अनि जस्तो स्कुलमा म एउटै केटी हो कि, जस्तो मेरो 9 जना केटाहरू थियो, म एउटै केटी होइन। अनि त्यहाँ पनि हुन्छ नि उनीहरूले चाहिँ कहिलेकाहीँ टुरहरू जानु पऱ्यो भने ठिक छ नि त ल स्कुलले त स्वाट्ट लाने हो नि त होइन। अनि जहिले टर्चर के हुन्छ भने अनि एकजना मात्रै केटी छ, अब अरू साथीहरू अरू क्लासलाई पनि मर्ज गरेर अनि केटा र केटीको त्यो केटीहरू उसलाई पनि साथी बनाइदियो, एक्लै लानलाई त्यो कहिल्यै रेडी भएन कि त्यो केसमा हुन्छ नि। न त सधैँ क्लासलाई लाने टुरहरू भयो, हाम्रोमा चाहिँ दुईवटा क्लासलाई गाभेर लानु पर्थ्यो किनकि म एक्लै केटी थिएँ नि त। हो त्यस्तो कुराहरू त त्यो हुन्छ नि त्यो नदेखिने तर त्यो डिस्क्रिमिनेसन हो नि त, उनीहरूले त्यो सेक्योर फिल नगरेको त्यस्तो टाइपको होला होइन। जस्तो अनि अहिले पनि हुन्छ नि अब क्लासहरूमा पनि अघि उनीहरूले साथीहरूले पनि भनिसक्यो होइन, जस्तो मेललाई अलि धेरै प्रायोरिटी दिएको हो कि जस्तो फिल हुने होइन, उनीहरूको भोइस अलि लाउड हुने भएर हो कि उनीहरूले अलि ह्या हुँ गर्न सक्ने हुन्छ नि त, कलेजमा अलि आन्दोलन सान्दोलन यताउता हल्लाउन सक्ने भएर कि हामीलाई त पत्याउँदै नपत्याउने, हामी नरम भएर बोलेपछि त हामीलाई त गन्दै गन्दैन होइन। जति उनीहरूको भन्न खोजेको जति उनीहरूको भोइस सुनिन्छ त्यति हाम्रो भोइसमा चाहिँ उनीहरूले अँ भने जस्तो इग्नोर गरे जस्तो हामीलाई फिल हुन्छ होइन। त्यो अब उनीहरूले फिल गर्छन् हामीलाई चाहिँ त्यो फिल हुन्छ। अनि अब हाम्रो म चाहिँ एउटा लाइक एक्टिभिस्ट भन्न रुचाउँछु आफूलाई होइन। अनि जस्तो म कहिलेकाहीँ सोसियल मिडियाहरूमा हामी लेखिरहेको हुन्छौँ नि त होइन, के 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 सधैँ फोटो राख्ने भन्ने कुराहरू आउँदैन। कहिलेकाहीँ लेख्दाखेरि पनि कस्तो हुन्छ भन्दा मान्छेहरूले त्यसलाई इजिली एक्सेप्टै गर्दैनन् कि, जस्तो कहिलेकाहीँ तिमीले वाइन खाएकै एउटा फोटो राख अथवा हुक्का तानेकै फोटो राख होइन, एकदम एकचोटि मलाई चाहिँ मैले त्यसलाई एकदम सिम्पली लिएँ, केही गरेको छैन हुक्का चाहिँ फोटो खिच्दा त त्यो that's not a big deal नि त होइन। आजभन्दा 3-4 वर्ष, 3-4 नै होइन 5-6 वर्षै अगाडिको कुरा होइन। अब एउटा एकदम पढेको एउटा मेरो साथीले के कमेन्ट गर्यो केटा साथीले भन्दाखेरि अब यस्तो फोटो राखेको टाइपको कि अब त्यसमा केही छैन नि त, तर त्यही फोटो उसले राखेको भए त्यसमा त्यो फेरि केही हुँदैन थियो होइन। अब त्यस्तो खालको हुन्छ। अनि लेख्दाखेरि पनि जस्तो हामीले लेख्छौँ नि त कहिले के कुराहरू इस्युजहरूमा लेख्यो, कहिले के लेख्यो भन्दाखेरि पुरा मलाई त अझ मान्छेहरूले के भन्छ थाहा चिने जानेको मान्छेले तिमी पुरा पोलिटिक्स गर्न लागेको हो अथवा तिमी किन यस्तो लेखेको होइन, धेरै नलेख है बिहा हुँदैन टाइपको नेरेटिभ्सहरू हुन्छ नि, यस्तो धेरै लेख्नु हुँदैन, धेरै ओपन नहो है फेसबुकमा भन्ने टाइपको होइन, त्यस्तो कुराहरू अझै पनि छन् कि त्यो स्टिल एक्जिस्ट इन the होइन, त्यो छ। अनि त्यस पछाडि लाइक अब हामी चाहिँ फिल्डहरूमा हिँडिरहनुपर्छ नि त, हाम्रो जब त्यस्तै खालको भएर म चाहिँ प्रायः फिल्डहरूमा गइरहेको हुन्छ कि। अनि फिल्डहरूमा जाँदाखेरि पनि हामीसँगै अब हामी जस्तै टाइपको काम गर्ने अर्को केटा साथी हुन्छ नि, उसले चाहिँ के भन्छ भन्दाखेरि केटीहरू भएर यस्तो गर्नु हुँदैन वाइ होइन, किन टाढा टाढा जाने भन्ने टाइपको हुन्छ नि। त्यो त्यति पढेको सँगै काम गर्नेहरूलाई पनि त्यो पच्दैन कि कतिपय कुरामा। अनि जस्तो म ट्राभलिङहरू गर्छु होइन, ट्राभलिङहरू चाहिँ गरेपछि फोटोहरू राखिन्छ नि त, फोटोहरू राख्दा प्रायः जसो म एक्लै केटी पर्छु कि, अब केटी नै धेरै छैन नि त हाम्रो ग्याङमा जो जो जान्छन् होइन, एक्लै गएको उनीहरूसँग भन्ने टाइपको हुन्छ नि। मान्छेलाई त्यो कस्तो खालको त्यो परेको छ हुन्छ नि। अनि जहिलेसम्म अहिलेसम्म पनि हामी अझ त्यस्तै सोच्छौँ कि कोसँग गएको छ, कतिजना केटी छ पिक्चरमा, कतिजना केटा छ पिक्चरमा, यसले के लेख्यो, त्यसले लेखेको बेसिसमा यसको बिहा नभएको हो कि, अब त्यो खालको भइसके पछाडि कहिले चाहिँ हामी यो इक्वालिटीको बहस यत्तिकै सजिलो छ जस्तो मलाई लाग्छ। जतिसुकै मुखले भने पनि होइन, जतिसुकै कन्फरेन्स गरे पनि, जतिसुकै त्यो हुन्छ नि एकदम भए पनि, यो जबसम्म हामी हुन्छ नि व्यवहारमै त्यो आउँदैन कि। यो चाहिँ लहरूले इन्फोर्स गर्ने भन्दा पनि तपाईँको आफ्नैबाट सुरु हुनु पऱ्यो कि, यो चाहिँ आफ्नैबाट हुन्छ नि, ए ल छोरी मेरो छोरी आइहाल्छ नि 9 बजे 8 बजे कटेपछि पनि अहिले पनि हुन्छ नि त छोरीहरू चाहिँ कस्तो हुन्छ नि 9 बजे निस्केर अब बेलुका 5 बजे अथवा 8 बजीसम्म घरभित्र छिरिसक्नुपर्ने, 9 to 5 जागिर खानुपर्ने, उसले चाहिँ बाहिर उसले चाहिँ बाहिर जाने कामहरूमा सकभर नगर भन्ने त्यस्तोको कारण कहिले बिहा हुँदैन अरे, कहिले के हुँदैन, फिल्ड जाने चाहिँ होइन हाम्रो जस्तो मिडल क्लास उसमा अझै त्यो छ नि त होइन, अब ठुलो उसमा भए पनि त्यस्तो खालको नेरेटिभ्सहरू यो चेन्ज नभएसम्म चाहिँ यो समानताको कुराहरू एकदम गाह्रो छ।
आइहाल्छ।
अनि जस्तो हामीले अहिले कुरा गरिरहँदाखेरि चाहिँ तपाईँहरूलाई के लागिरहेको होला भन्दाखेरि यो चाहिँ कस्तो खालको डिस्क्रिमिनेसन हो, यो त यिनीहरूले त अर्कै अलि एकदम आधुनिक टाइपको डिस्क्रिमिनेसन भन्दैछ भन्ने चाहिँ पढे लेखेकै छन्, मोडर्न ड्रेस लगाएकै छन्, काठमाडौँमा बसेकै छन् होइन, मजाले गरेकै, तै पनि डिस्क्रिमिनेसनको यिनीहरूको आफ्नो कुराहरू गरिरहेछ भनेर पनि धेरैलाई लागिरहेको होला। मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तो यो खालि होइन त्यो स्कुलै जान नपाएको होइन, छोरीलाई पढाउँदै नपढाएको अथवा छोरीलाई खानै नदिएको त्यो मात्र डिस्क्रिमिनेसन होइन, हामीले त्यो चाहिँ बुझ्न जरुरी छ कि जस्तो कि नदेखिने खालको धेरै विभेदहरू भइरहेको हुन्छ जसले गर्दा एक्ज्याक्टली त्यो
ग्राउन्ड रियालिटीको विभेदहरू फरक छन् कि एक्ज्याक्टली। अब जस्तै यस्तो हुँदो रहेछ क्या फेरि दीपज्योति, मैले तिम्रो ठ्याक्कै कुरा गरेँ, तिमीले भने जस्तो होइन, जस्तै सिङ्गल गर्ल्स हुनु कुनै ग्रुपमा है अथवा कुनै टिममा होइन, अनि उनीहरूले इजिली भनेको यसो इजिली भनेको कुराहरू जस्तै तिमीलाई भने जस्तै त्यो मर्ज गरेर लाने एक्लो केटी भएको भएर भन्ने कुराहरू हुन त मलाई नि कस्तो, म मेरो नि ग्रुप छ, मेरो ग्रुपमा पनि म एक्लो केटी छु कि, अनि कस्तो हुन्छ भने मेरोमा पनि तिमीले भने जस्तो थोरै कुरा मैले सेयर गर्न चाहेँ है।
ठिक छ ठिक छ।
कस्तो भने अब दाईहरू छन्, साथीहरू छन्, अनि उनीहरूले मलाई एकदम हरेक कुरामा पार्टिसिपेट गराउँछन्, एप्रिसिएट गर्छन् मेरो के भन्छ एक्टिभनेस देखेर, बोल्डनेस देखेर अथवा मलाई देखेर, मेरो पर्सनालिटीलाई देखेर। तर सँगसँगै उनीहरूको कुरा चाहिँ के हुन्छ भने, बुने तिमी त कस्तो केटा जस्तो छौ है, तिमी हुनु त खतरा चाहिँ खतरा छौ, तर कस्तो भने तिमी गर्ली टाइपको छैनौ, अथवा तिम्रो बिहे त यस्तै भएर नभएको होला है, अथवा तिम्रो बोयफ्रेन्ड यस्तै भएर नभएको होला, तिमी सधैँ केटाहरूसँग हिँडिरहेको छौ होइन, बुने बरु एक दुई दिन तिमीलाई टाइम दिन्छु, घुम, बाहिर बाहिर जाऊ घुम होइन, को मनपर्छ भन होइन, बरु हामी हेल्प गर्छौँ भन्ने टाइपको मसँग पनि कुराहरू हुन्छन् कि।
सेम।
यी कुराहरू जस्तै जिस्किँदै भनिएको कुरा भनिए तापनि ग्राउन्ड रियालिटीहरू हुन्। कतिपय कुराहरूमा हामीले फेस गरेको रियालिटी, हाम्रो के भन्छ हामीले हाम्रो जेनेरेसन, हाम्रो ग्रुपहरूले हामी जस्तो टाइपको स्ट्याटस भएको गर्ल्सहरूले फेस गरेको रियालिटीहरू हुन्। अनि अघि तिमीले भने जस्तै मैले अर्को कुरा पनि के गर्न चाहेँ भने यो डिस्क्रिमिनेसन गर्ने पाटोमा साइकोलोजीमा के यो डिस्क्रिमिनेटिभ साइकोलोजी चाहिँ कस्तो हुँदो रहेछ भने एकर्डिङ टु कास्ट, कम्युनिटी होइन, अथवा फ्यामिली स्ट्रक्चरले चाहिँ के गर्दो रहेछ, त्यो कल्चरले चाहिँ डिटरमाइन गर्दो रहेछ कि। जस्तै अब म चाहिँ मङ्गोलियन फ्यामिलीबाट आएँ, सोसाइटीबाट आएँ, अब इन टर्म्स अफ ड्रेसको कुराहरूमा अलिकति फ्री थियो होइन, हिँड्ने डुल्ने कुराहरूमा फ्री थियो। त्यही कुरा अर्को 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 लेभलबाट अथवा अर्को सिनारीबाट आएको वुमेनहरूलाई चाहिँ नहुन पनि सक्छ है। फेरि मैले के भन्नु खोजेको भने जस्तै अघि भने जस्तै कास्ट, फ्यामिली, कम्युनिटी, सोसियल स्ट्रक्चरहरूले डिटरमाइन, जियोग्राफिकल एरियाहरूले, हरेक कुराहरूले डिटरमाइन गर्दो रहेछ कि। र एक्ज्याक्टली दिपज्योतिले भने जस्तै सबै कुरा चाहिँ माइन्ड सेट रहेछ कि। जस्तै नभए हाम्रो के भन्छ छुवाछुतको प्रथा 20 सालमै अन्त्य भएको हाम्रो ल छ, तर अझै पनि हामी किन एक्सेप्ट गर्न सकिराखेको छैनौँ? किनभने because of our mindset, सबै कुरा माइन्डसेट हुँदो रहेछ क्या। अनि यो माइन्डसेट चाहिँ जिस्केर पनि के भन्छ, जिस्केर पनि कुनै पनि डिस्क्रिमिनेटिभ त्यसको डिस्क्रिमिनेटिभ म्यासेज जान्छ भने त्यो कुरालाई एक्सेप्ट नगरौँ भन्ने चाहिँ मलाई लाग्छ।
अघि दिप दिदीले अनि सबै तिनजनै दिदीले वर्क प्लेसमा जुन हुन्छ नि विभेद जस्तो जुन हामीले फिल गर्छौँ, राति लेट नाइटतिर जाँदाखेरि पनि किन गयो अथवा यसरी नजाऊ, कन्सर्न जुन फ्यामिलीले कन्सर्न देखाएर हुन्छ अथवा घुम्न जाँदा एडभेन्चरस थ्रिलिङ नेचर कसैको हुन्छ होइन, डुल्न जान मन लाग्छ, ट्रेकिङ जान मन लाग्छ, हाइकिङ जान मन लाग्छ, तर एक्लै सोलो ट्राभलिङ गरिरहेको छ भने त्यो मान्छेहरूले सोध्छन् नि त। अनि जस्तो यहाँ थुप्रै कुरा आयो, दिदीहरूले भन्नुभयो नि जसरी तिमी त के छोरा मान्छे जस्तो छौ है, म्यास्कुलिन, तिम्रो म्यास्कुलिनिटी छ है, तिमी त फेमिनिन साइड भन्दा पनि म्यास्कुलिन साइड छ भन्ने कुरा आयो नि। त्यहाँनिर मैले के जोड्न चाहेँ भन्दाखेरि त्यो एउटा जुन राति लेट नाइटसम्म जाँदाखेरि जुन एउटा साथीहरूको कोही साथीसँग आऊ कि त जाऊ भन्ने जुन कुरा हुन्छ नि, जुन त्यो हाम्रो आफ्नो मान्छेहरूको कन्सर्न हुन्छ नि, हो त्यो कन्सर्नलाई चाहिँ डिस्क्रिमिनेसन भनेर चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ होइन। त्यसलाई चाहिँ कन्सर्न भन्न मिल्छ होला होइन, त्यसलाई कन्सर्न भन्न मिल्छ, किनभने हामीलाई माया गर्ने र केयर गर्ने मान्छेहरूले उसको जहिले पनि हाम्रो जहिले पनि सेफ्टी चाहन्छ र यसको रुट लेभलमा गएर यसको सल्युसन प्रोबेबल पोसिबल सल्युसन के हुनसक्छ होला भन्दाखेरि बच्चादेखि नै एउटा छोरा र एउटा छोरीलाई कसरी ग्रुम अप गर्ने, एउटा छोरालाई कसरी बिहेभ गर्न सिकाउने कि छोरी मान्छे भनेको तिमी जतिकै इक्वल हो र छोरी मान्छेलाई तिमीले उत्तिकै रेस्पेक्ट दिनु सक्नुपर्छ जति तिमी आफ्नो एउटा छोरा मान्छे साथीलाई दिन्छौ होइन। सानो एउटा बेबी बोयले अब एउटा केटासँग खेल्छ भने एउटा बेबी बोयलाई केटी साथीसँग पनि खेल्न प्रोत्साहन गरियो, त्यसरी ग्रुम अप गरियो भने होइन। जसरी भनिन्छ नि त, एउटा स्लोगन छ, teach your don't tell your girl not to go outside at night but teach your son how to behave होइन। यदि प्यारेन्टिङै राम्रो प्यारेन्टिङ राम्रो भयो भने एउटा केटा र एउटा छोरा र एउटा छोरीलाई हुर्काइने जुन नेपाली सोसाइटीमा हुर्काइन्छ होइन, छोरीलाई चाहिँ अब यो तिमी फ्री छैनौ, तिम्रो अब हुन्छ नि साय भएर बस्नुपर्छ, तिमी लेट नाइटसम्म सर्टेन लिमिटेसन्सहरू हुन्छ नि, जस्तो बाहिर धेरै नजाने, यो नजाने, त्यो नगर्ने हो, त्यो जसरी हुर्काइन्छ छोरीलाई र छोरालाई जसरी हुर्काइन्छ अहिले होइन, त्यो कुरालाई चाहिँ ब्रेकआउट गरेर एउटा छोरालाई होइन तिमीले इक्वल रेस्पेक्ट दिनुपर्छ, वुमेन भनेको तिम्रो वुमेनको सेफ्टी भनेको तिम्रो एउटा हुन्छ नि त्यो एउटा प्रिभिलेज हो। जस्तो छोरा मान्छेलाई यदि छोरा बच्चालाई नै अब हुर्काउँदाखेरि त्यो एउटा तिम्रो प्रिभिलेज हो, एउटा तिमीले फिमेललाई तिमीले यदि हेल्प गरिरहेछौ भने त्यो भनेको तिम्रो एउटा कर्तव्य होइन, त्यो तिम्रो एउटा तिमीले पाएको एउटा रेस्पोन्सिबिलिटी होइन, त्यो तिम्रो एउटा हुन्छ नि प्रिभिलेज हो क्या, हुन्छ नि हामीले एउटा राम्रो काम गर्न पाएको तिम्रो एउटा मौका हो, तिमीले कसैलाई help, not because she is a female, because she is a human, because she is a human, तिमीले उसलाई हेल्प गर्नु भनेको तिम्रो एउटा राम्रो पक्ष भयो नि त, एउटा ह्युम्यानिटी देखियो नि त भनेर त्यसरी हामीले ह्युम्यानिटेरियन वेमा अब एउटा छोरा र एउटा छोरीलाई इक्वली नै ग्रुम अप गर्दै लग्न सकियो भने जुन त्यो माइन्ड सेट छ नि कि छोरी मान्छेलाई चाहिँ एकजना चाहिन्छ, हुन्छ नि बडीगार्ड टाइपकै चाहिन्छ, यताउति राति ओहोर दोहोर गर्दाखेरि हो, त्यो चाहिँ कन्सेप्ट हट्छ जस्तो लाग्छ कि। अनि हामीले पनि लाइक त्यो जुन एउटा कन्सर्न छ नि त्यो कन्सर्नलाई चाहिँ इनइक्वालिटीको रूपमा हेर्नु भन्दाखेरि पनि नलिउँ जस्तो लाग्छ क्या, किनभने त्यो एउटा कन्सर्न हो नि त। किनभने सोसाइटीको स्ट्रक्चर अहिले जसरी फर्म भएर आएको छ सबै रुट लेभलमा आउने हो भने त्यो ग्रुमिङ अपमै डिपेन्ड गर्छ जस्तो लाग्छ क्या। किनभने त्यो छोरा मान्छेको त्यहाँ फल्ट के जस्तो लाग्छ भन्दाखेरि छोरा मान्छे एउटा चाइल्ड हुन्छ होइन, चाइल्डहुडदेखि छोरा मान्छेलाई सिकाइएको हुन्छ। अघि मैले भने नि छोरी मान्छेहरूमा धेरै फ्रिडम हुन्छ, इमोसनल फ्रिडम बेसी हुन्छ, हामी रुएर सबैको अगाडि रुन सक्छौँ, कराउन सक्छौँ, किनभने सोसाइटीमा त त्यही सोचिन्छ छोरी मान्छेहरू त रुन्छन् भन्ने नै एउटा छ नि त प्रचलन, जसले गर्दाखेरि हामीलाई अलिकति चित्त दुख्यो भने हामी रुइदिन्छौँ होइन। तर छोरा मान्छेले त्यही कुरा भित्र दबाएर राखिराखेको हुन्छ, सप्रेस गरेर राखिराखेको हुन्छ होइन। अनि छोरा मान्छेलाई यति धेरै कुराहरू इमोसनली पनि अनि थुप्रो कुराहरूबाट प्रतिबन्ध लगाइएको हुन्छ होइन। भनेपछि त्यो छोरा मान्छे पछि ठुलो भएर उसको पर्सनालिटी त त्यसरी नै विकसित हुन्छ नि त। अनि त्यो पर्सनालिटी छोराको त्यसरी नै विकसित भएपछि त्यो छोरा मान्छेले त एउटा छोरी मान्छेलाई इक्वल्ली त हेर्ने उसको दृष्टिकोणै विकसित भएको हुँदैन। उसले त जहिले पनि छोरी मान्छेलाई आफूभन्दा तल नै हेरिराखेको हुन्छ, इन्फेरियरै सोचिरहेको हुन्छ र आफू डोमिनेन्टै हुन खोजिराखेको हुन्छ। अनि जब त्यसरी नै उसको हुर्काइ होइन, प्यारेन्टिङ त्यसरी नै भइराखेको छ भने अभियसली सोसाइटीमा रेप केसेसहरू जस्तो होइन, मोलेस्टेसन, हेरासमेन्टहरू त बढी नै राखेको, बढ्दो क्रममा नै हुन्छ नि। सबै डिपेन्ड्स अपन त्यो प्यारेन्टिङमा डिपेन्ड हुन्छ जस्तो लाग्छ क्या। एउटा छोरा मान्छे हुर्किएर 25 वर्षको के छोरा मान्छे अहिले उसको पर्सनालिटी कस्तो छ भनेर उसको 4 अथवा 5 वर्षको ग्रुमिङ अपमा डिपेन्ड हुन्छ जस्तो लाग्छ क्या। सो यो सबै हेर्दाखेरि चाहिँ the main thing that we have to focus on यो इक्वालिटीको कुरामा चाहिँ गर्दाखेरि प्यारेन्टिङमा धेरै ध्यान दिनु जरुरी छ जस्तो लाग्छ क्या। किनभने हो, हाम्रो प्यारेन्ट्सहरू एकदम जेनेरेसनल ग्याप छ होइन, धेरै कुराहरू बुझ्नुहुन्न, तर हामीले हाम्रो जेनेरेसनदेखि स्टार्ट गर्न सक्छौँ नि त त्यो कुरा। हामीले त यो कुरा बुझेको छौँ। यदि हाम्रो अब छोराछोरीलाई हामीले त्यसरी नै अब हुर्काउँदै लग्यौँ भने त मेरो छोरा भयो भने अथवा मेरै छोरी भयो भने मेरो छोरालाई मैले यदि केटी भनेको तिम्रो केटी साथी भनेको हुन्छ नि, केटी भनेको पनि तिमी जतिकै इक्वल हो भनेर मैले उसलाई नोट टु नोट मेरो जति थिङ्किङहरू छ त्यो सबै उसले त्यो लिँदै गयो भने त ऊ पछि ठुलो भएपछि त उसले एउटा फिमेललाई इक्वल रूपमा लिन्छ नि त होइन। ऊ पनि ऊ इन्फेरियर होइन, ऊ र म इक्वल हो भनेर लिन्छ नि त। आफूलाई डोमिनेन्ट सोच्दैन, आफूलाई सुपेरियर सोच्दैन, सुपेरियरिटी र इन्फेरियरिटीको कुरा नै आउँदैन मेल र फिमेलमा If grooming up राम्रो भएको छ भनेर।
Exactly.
सोसियल इस्युजहरू पनि धेरै अकर हुँदैन जस्तो लाग्छ क्या। So everything comes down to parenting जस्तो लाग्छ। सो साइकोलोजिकली चाहिँ पेरेन्ट्सहरूलाई चाहिँ I think धेरै नै यो कुराहरू चाहिँ प्यारेन्टिङमा एकदमै ध्यान दिनुपर्छ र प्यारेन्ट्सहरूलाई चाहिँ I think सेसनहरू अनि यो कुराहरू त अहिले आइ नै राखेको छ, सो सेसन्सहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि मलाई, एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
मैले पनि प्रनिता बहिनीको कुरालाई सहमत गर्दै के भन्यो भने जस्तै हामीले के बुझ्यौँ, के सिकायो इक्वालिटीको कुरामा भन्दाखेरि चाहिँ केटी मान्छेहरू बोल्ड हुनुपर्छ, एक्टिभ हुनुपर्छ अथवा इन्डिपेन्डेन्ट हुनुपर्छ, अनि त्यसपछि हामी इक्वल हुन्छौँ भन्ने यो किसिमको मात्र ग्रुम अप भयो के। तर हामीले के यसमा के सँगसँगै के लान छुट्यायो भने त्यो हुनको लागि बोइजको पनि इक्वल पार्ट अथवा इक्वल रोल हुन्छ भन्ने कुरा चाहिँ छुट्यायौँ जस्तो लाग्छ कि। बहिनीले भने जस्तो प्यारेन्टिङको कुराहरू भयो, अब के भन्छ हाम्रो ट्रेडिसन कस्टम्सहरूले ल्याउने क्यारेक्टर बोक्ने क्यारेक्टराइजेसनहरू भयो मेलहरूको के, जस्तै रुनु हुँदैन, किन उनीहरूलाई दुःख लागेको छ भने अथवा चित्त बुझेको दुःख लागेको छ भने रुँदा भयो नि होइन, अथवा चित्त बुझेको छैन भने त्यो कुरा राख्दा भयो नि होइन, त्यसले उनीहरूलाई त एकदम इन्फेरियर बनायो भयो भनेर पोइन्ट आउट गर्नुपर्छ भन्ने जस्तो पोइन्ट आउट गर्नुपर्छ भन्ने कुरा त छैन नि। बहिनीको कुरामा सहमत गर्दैछु। मैले चाहिँ के यो कुरामा उ गरेँ भने इक्वालिटीको कुरामा वुमेनहरू मात्र इन्डिपेन्डेन्ट, एकदम बोल्ड, एकदम ट्यालेन्ट भएर हुँदैन, सँगसँगै के आउनुपर्छ, मेलहरूको पनि इक्वल रोलहरू हुन्छ, इक्वल पार्टहरू हुन्छ, उनीहरूलाई पनि प्रायोरिटाइज गर्दै लानुपर्छ कि। अब यहाँ के भयो, आजको दिनमा वुमेनहरू सुपेरियर भयो ल एक हिसाबबाट, वुमेनहरू एकदमै हुन्छ नि नयाँ सोचले सोच्न थाल्यो, तर मेलहरूको के छ कन्सेप्ट अथवा साइकोलोजी चाहिँ त्यही छ। कसरी चाहिँ अनि यो इक्वालिटीलाई त्यो ग्यापलाई मेन्टेनेन्स गर्ने, त्यहाँ फेरि ग्याप त भयो। त्यसैले प्यारेन्टिङ अथवा हामीले सिकाउने कुरा, उनीहरूलाई एक्सेप्ट गर्ने कुरा, उनीहरूको इमोसनल कुराहरू पनि हामीले के गर्ने, विचार पुर्याउने कि भन्ने कुरा चाहिँ मेरो पनि हो है।
एउटा कुरा म जोड्न चाहेँ ल। अनि यो कुरा चाहिँ के हो भन्दाखेरि हामी पुरुष स्त्री भनेर बायोलोजिकली एउटा लिङ्गले मात्रै भेद छ जस्तो लाग्छ क्या। किनभने फिमेलमा पनि त्यो मेस्कुलिन साइड हुन्छ र मेलमा पनि फेमिनिन साइड हुन्छ नि त। अहिले हामी यो रुममा चारजना होइन, चारजना दिदी बहिनी सबैजना मिलेर हामी बोल्डली आफ्नो कुरा राखिरहेको छौँ। यो हाम्रो मेस्कुलिन साइड भयो नि त एउटा होइन। अनि मेल्सहरूभित्र पनि एउटा फेमिनिन साइड हुन्छ, तर मेलहरूको फेमिनिन साइड चाहिँ सोसाइटीको त्यो बिलिफहरूले गर्दाखेरि भित्र कुण्ठित हुन्छ जस्तो लाग्छ क्या। अनि हामी फिमेल्सहरूले पनि आफूले नै अब व्यक्तिगत रूपमा एउटा विचार के गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि हामीले आफूलाई क्वेसन के गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि के हामी अहिले कुरा त गर्दैछौँ, हामी कुरा गर्दैछौँ इक्वल राइट्सको नि त होइन। हामीले फिमेल राइट्सको मात्रै कुरा गरिरहेको छैनौँ नि त, इक्वल राइट्सको कुरा गरिरहेको छौँ। मेल र फिमेल दुइटै कुरालाई ब्यालेन्समा राखेर कुरा गरिरहेको छौँ। सो हामी यहाँ कुरा गरिरहेको छौँ फिमेल्सहरूको बोल्डनेस हामीले कसरी अगाडि ल्याउने भनेर, इम्पावर्ड कसरी हुने भनेर कुरा ल्याइरहेको छौँ। भनेपछि हामीले आफ्नो भित्रको मस्कुलिन एनर्जी, मस्कुलिन साइडलाई हामी कसरी बाहिर निखार्ने होइन, कसरी उजागर गर्ने भनेर गइराखेको छौँ। तर साथसाथै के हामी फिमेल्सहरू छोरा मान्छेको फेमिनिन साइडलाई चाहिँ एक्सेप्ट गर्न रेडी छौँ या छैनौँ? किनभने छोरा मान्छेहरूभित्र पनि फेमिनिन साइड हुन्छ, तर हामी आफै मैले आफै अब्जर्भ गरेको, के तपाईँ डेट गर्नुहुन्छ त्यस्तो पुरुषसँग जो पुरुष चाहिँ रुन्छ होला, जो पुरुष चाहिँ सानो सानो कुरामा चित्त दुखाएर रुन्छ होला? त्यो क्वेसन हामीले आफूलाई गर्नुपर्छ क्या। हामीभित्रको हिपोक्रेसीलाई चाहिँ हामी कहिले मार्ने फिमेल्सहरूले, होइन? हामी त यो आवाज उठाउँछौँ, हामी आवाज उठाउँछौँ कि हाम्रो बोल्डनेस, हामीले यो हुनु पर्यो, हाम्रो यो गर्नु पर्यो। म इक्वल्ली सपोर्ट गर्छु त्यो कुरालाई, हो मैले पनि फेस गरेको हो होइन, म मेरो आफ्नो सेयर अफ स्टोरिज छ, म त्यो कुरालाई एकदम सपोर्ट गर्छु, I speak for women होइन। बट के हामी भित्रको त्यो जुन एउटा हिपोक्रेसी छ नि, सोसाइटी, यो सोसाइटीको स्ट्रक्चरले नै होला सायद हामी फिमेल्सहरूलाई यो बिलिभ, यो दिमागमा यो हुन्छ नि, जति धेरै पढे पनि जे गरे पनि त्यो दिमागमा एउटा सानो स्पेसमा चाहिँ यो छ कि हामीलाई एउटा स्ट्रङ सपोर्ट नै चाहिन्छ है, एउटा लाइफमा स्ट्रङ सपोर्ट चाहिन्छ, तिमी विक छौ भनेर एउटा त्यो इमेज बिल्डअप गरेको छ होला। त्यसैले हामी जहिले पनि एउटा बोल्ड हुन्छ नि, छोरा मान्छेमा चाहिँ एउटा बोल्ड क्यारेक्टर हुनुपर्छ, ताकि म अलिकति इमोसनली विक भयो भने कि त केही विकनेस भयो भने उसले मलाई सहारा दिन सकोस् है भन्ने एउटा मेन्टली हाम्रो दिमागमा हुन्छ होला। त्यसैले हामी वुमेन्सहरू प्रायः जसो जहिले पनि छोरा मान्छेमा चाहिँ एउटा पुरुषार्थ, एउटा स्ट्रङ पुरुषार्थ खोजिराखेको हुन्छु मलाई होइन। अनि त्यसले गर्दाखेरि चाहिँ छोरा मान्छेलाई चाहिँ टक्सिक म्यास्कुलिनिटीतिर ढल्किन्छ जस्तो लाग्छ र इन्सपायर गर्छ जस्तो लाग्छ क्या। अनि त्यो क्वेसन चाहिँ हामीले त्यो हिपोक्रेसी कहिले ब्रेक गर्ने, हामीले छोरा मान्छेको फेमिनिन साइडलाई चाहिँ कहिले इम्ब्रेस गर्न, छोरा मान्छेको फेमिनिन साइडलाई चाहिँ कहिले इम्ब्रेस गर्न सक्ने, हामीले आफूभित्रको मस्कुलिन इनर्जीलाई त इम्ब्रेस गर्ने नै गर्ने होइन। तर बायोलोजिकली त छोरा मान्छे जति धेरै कुरा गरे पनि होइन, हाम्रो आफ्नो पीडा छ होइन, हामी आफ्नो एक्सप्लोइटेसन फिमेल्सहरू धेरै एक्सप्लोइट भइराखेको छ, भएकै हो होइन, यो कुरा त म पनि मान्छु। तर फिमेल्स र मेल भनेको त कहिले पनि सेपरेट हुन सक्ने होइन नि त, उनीहरू दुवैजना सँगसँगै अगाडि बढ्दै जाने, यो के अरे बढ्दै जाने, अगाडि बढ्दै जाने हो नि त, दुइटै जेन्डर अथवा सबै जतिवटा जेन्डर स्पेक्ट्रमहरू अहिले आइरहेको छ सबैजना सँगै मिल्दै जानुपर्ने हो नि त। त्यसको लागि हामीले आफ्नो राइट्स र आफ्नो अधिकार माग्दाखेरि चाहिँ अगाडिको जेन्डर जति पनि जेन्डर हुनुहुन्छ उहाँहरूको डिफ्रेन्ट भित्र साइकोलोजिकल साइड्सहरू, फेमिनिन साइड्सहरू, मस्कुलिन साइड्सहरूलाई चाहिँ हामीले एप्रिसिएट गर्न सक्छौँ कि सक्दैनौँ, र यदि सकिराखेको छैन भने हामीले we should be able to accept those sides जस्तो लाग्छ क्या।
बहिनीको कुरामा चाहिँ म यहाँ जोड्न खोजेँ, जस्तो अब पुरुष रुन्चे पुरुषसँग तपाईँ डेट गर्न चाहनुहुन्छ कि चाहनु हुँदैन भन्ने कुरामा है, कस्तो हुन्छ भने हामीले आफैले पनि अब कोही हुन्छ नि त, अब केटी मान्छेसँग कोही केटा मान्छेहरू अलिक धेरै नै मिलिरहेको हुन्छ, अनि अब उनीहरूलाई हेल्प गर्नेदेखि लिएर सबै कुराहरू एकदमै एकदम केटी मान्छे जस्तो एकदमै सपोर्ट गरिराखेको हुन्छ भने हामी उनीहरूलाई चाहिँ हामी आफैले नै के भन्छौँ भने अब लोकल भाषामा भन्दाखेरि जोइटिङ्ग्रे भन्छ होइन, हो त्यस्तो खालको सोच भनेको हामी आफै केटी मान्छेहरूमा पनि छ कि त्यसलाई चाहिँ हामीले हाम्रो साइडबाट कसरी हटाउने भन्ने कुरामा पनि हामीले सोच्नुपर्छ। अनि अब यो डेट गर्ने कुरामा हामीले खोज्दाखेरि नै विवाह गर्ने बेलामा हुन्छ नि, हामीले आफूलाई हामी स्ट्रङ छौँ भन्ने थाहा हुँदा हुँदै पनि हामीले स्ट्रङ पुरुष अनि अलिकता इन्डिपेन्डेन्ट भएको मान्छे होइन, अलि सेटल भएको, अलि एजलेदेखि लिएर सबै कुराहरूमा अलि आफूभन्दा हाई लेभलको खोज्छौँ क्या, त्यहाँनिर पनि एउटा डिस्क्रिमिनेसन छ, त्यसलाई पनि हामीले चिर्नुपर्छ जस्तो लाग्छ है।
अर्को एउटा कुरा एड गर्न चाहेँ है, किनभने यहाँ कुरामाथि कुरा निक्ल्यो होइन। अनि अर्को यो के हो भन्दाखेरि एउटा कन्सेप्ट के छ भन्दाखेरि छोरी मान्छेको सुन्दरता, छोरी मान्छेलाई प्रायः जसो अब्जेक्टिफाई गरिराखेको हुन्छ क्या। त्यति बेलाको जमानामा अर्कै पाराले अब्जेक्टिफाई गरिन्थ्यो होला, अनि अहिले चाहिँ अब्जेक्टिफाई अर्कै तरिकाले गरिन्छ। तर हामी फिमेल्सहरू पनि we are like okay with it जस्तो लाग्छ क्या, हुन्छ नि। अब जस्तो फेयरनेस भनिन्छ नि, फेयरनेस क्रिम तपाईँले डार्कदेखि अब यो गोरो बनाउँछ अरे, यो गराउँछ होइन, अनि हामी त्यसकै पछि लाग्छौँ होइन। अहिले पनि के हामी इम्प्रेस गर्न सकिराखेको छौँ त?
आज हामी यहाँ आयौँ, हामी पनि त मेकअप लगाएर आइरहेको छौँ, तर त्यसले चाहिँ के इफेक्ट गर्न दिनु भएन भन्दाखेरि हो मेकअप लगाइरहेको छु तर मलाई मेरो फेमिनिन साइड चाहिँ गिल्ट, मेरो फेमिनिन साइडले चाहिँ गिल्टी फिल गर्नु भएन कि म मेकअप बिना चाहिँ अग्ली छु भनेर फिल गर्नु भएन होइन। अनि एज सँगसँगै जति एज बढ्दै गयो फिमेल्सहरूको त्यति धेरै वुमेनहरू चाहिँ अनडिजायरेबल हुने होइन, धेरै एज भयो होइन, जस्तो तिम्रो धेरै एज भयो तिम्रो बिहे हुँदैन, अब छिटो बिहे गर नत्र तिम्रो बिहे हुने, जस्तो कि फिमेलहरूको चाहिँ बिहे हुने एउटा एजै तोकिदिएको छ। तर छोरा मान्छे चाहिँ 40 वर्ष होस् या 50 वर्ष होस् या 60 वर्ष होस्, उसले 10 वर्ष 20 वर्ष कान्छी बिहे गरेको देखिएको छ अहिले पनि। तर छोरी मान्छेहरू चाहिँ अब जस्तो 30 एबभ भइसके पछाडि they are like undesirable in the society भन्ने एउटा प्रचलन छ होइन।
अब यहाँ चाहिँ अब कानुन बनाउनेदेखि लिएर एकदम ठुला ठुला कुराहरू भए, आन्दोलनहरू भए, धेरै आन्दोलन भए, तर हाम्रो समस्या जहाँको त्यहीँ छ, केही पनि चेन्ज छैन। अब हाम्रो माइन्डसेट नै चेन्ज भएको छैन। मेन कुरा हामीले हाम्रो माइन्डसेट चेन्ज गर्नु पर्यो। अब यो कुरालाई चाहिँ हामीले घरदेखि होइन, हामी आफैदेखि नै सुरु गऱ्यो भने चाहिँ अलिकति चेन्ज आउन सक्छ। अब हिजो पनि अब सती प्रथा थियो होइन, अन्त्य भयो। त्यस पछाडि अब जेनेरेसन चेन्ज हुँदै जाँदाखेरि हाम्रो मम्मीहरूको पालादेखि उहाँहरूले जति सहनुभयो, जति त्यो विभेद भोग्नुभयो, त्यो हामीले भोग्नु परेन, अलिकति चेन्ज आयो। तर हाम्रो सोच भने उस्ताको उस्तै छ। अब हामीले त्यसलाई बुझ्दै गर्दाखेरि अहिले हिजो हामीलाई त्यो विभेद लाग्दैन थियो, अहिले पनि हामीले भन्यौँ होइन, हामीलाई त्यो विभेद लाग्दैन थियो, तर आज हामीलाई त्यो विभेद लाग्यो। त्यो विभेदलाई चाहिँ अब कसरी चिर्ने, अघि एनिकाले भने जस्तो हामीले पहिचान गर्ने, समस्याको पहिचान गरेर सोल्युसन कहाँनिर छ भनेर खोज्ने, र खोज्दै गर्दाखेरि अब त्यसलाई चाहिँ कसरी युटिलाइज गर्ने, कसरी त्यसलाई फलो गर्ने होइन। जस्तो स्ट्याटस लेख्दाखेरि अब हामीले फेसबुकमा स्ट्याटस लेख्छौँ, कतिपय अवस्थामा हामीलाई यस्तो स्ट्याटस किन लेखेको, किन राख्या भनेर पनि भनिन्छ। कतिपय स्ट्याटस मैले मेरो घरको कारणले डिलिट पनि गरेको छु, सुरुदेखि नै मैले पुरानो स्ट्याटसहरू डिलिट गरेको छु क्या, किनभने हो नि।
ए हो र,
अनि त्यस पछाडि अब त्यस्तो त्यस्तो खालको चेन्जहरू हामी आफैले आफ्नो घरदेखि होइन, हामीले आफ्नो दिदी बहिनी भाइहरू परिवार मम्मी सबैलाई सम्झाउँदै गर्दाखेरि बिस्तारै बिस्तारै चेन्ज आउने, चेन्ज यति छिटो आउने पनि होइन। अब त्यसलाई चाहिँ हामीले हाम्रो परिवार होइन, हाम्रो छोराछोरी, अघि बहिनीले भने जस्तो एउटा आमा बुवाले नै एउटा छोराछोरीलाई दिने एउटा वातावरण हुन्छ, स्कुलिङ हुन्छ, त्यसलाई चाहिँ हामीले चेन्ज गर्न सक्नुपर्छ जस्तो लाग्छ। अब कानुनमा त एक खालको हुन्छ, त्यसलाई हामीले कार्यान्वयन आउँछ, तर हाम्रो त्यो न्याय पाउँदैन। जस्तो निर्मलाको केसमा कुरा गर्दाखेरि त्यो हराएर गयो होइन। त्यस्ता धेरै केसहरू छ। हामीले डिस्कस गर्दाखेरि माथिल्लो लेभलको चाहिँ कुरा भयो, अधिकार कर्मीहरूले पनि माथिल्लो हाई लेभलको कुरा गरे, तर उनीहरू स्वयं आफै पनि एउटा विभेदमा छन्, त्यो कुराको डिस्कस कहिले पनि भएन। हाम्रो परिवारभित्र जुन डिस्कस छ त्यो चाहिँ कहिले पनि भएन कि त्यसलाई चाहिँ हामीले बाहिर ल्याउन चाहेन।
ल्याउन चाहिन्न, बाहिर ल्याउन चाहिन्न।
अब यदि ल्यायो भने पनि कि डिभोर्ससम्म पुग्नुपर्छ, एक्लै बस्नुपर्छ, त्यस्तो खालको धेरै समस्याहरू छ।
त्यसको कन्सिक्वेन्स डरलाग्दो हुन्छ भनेर मान्छे ल्याउन पनि चाहँदैन।
चाहँदैन। कि त हामीले परिवार त्याग्नु पर्यो होइन, कि त हामीले हाम्रो आन्दोलन, हाम्रो जुन अधिकार एक्टिभिस्ट भएर काम गरिरहेका छौँ नि त्यसलाई चाहिँ त्याग्नु पर्यो। अब चुज कुन अब गर्ने कुन गर्ने भन्दा अब गर्न सक्ने मान्छेहरूले आफ्नो परिवार त्यागेर एक्लै बस्छ, आफ्नो आन्दोलनलाई रोज्छ, आफ्नो कामलाई रोज्छ होइन। नसक्ने मान्छेले आफ्नो फ्यामिलीलाई अब खुम्चेर बस्छ। कतिपय अवस्थामा कस्तो हुन्छ नि, मसँग धेरै कुराहरू यो गरौँला ऊ गरौँला भन्ने खालको एकदमै ठुलो प्लान हुन्छ, तर त्यो बाहिर ल्याउन सकिँदैन क्या। त्यसलाई चाहिँ हामी आफै एउटा टिमवर्क हुन्छ होइन, एउटा युनिटी हुन्छ, त्यसले गर्दा त्यसलाई पनि यसरी हामीले बाहिर ल्याउन सक्छौँ जस्तो लाग्छ।
अनि एउटा कुरा जोड्नु पर्दाखेरि चाहिँ गालीहरू पनि हामी हेर्छौँ भने प्राय फिमेलसँग जोडिएर आउने गाली हुन्छ क्या। फिमेल हामी नेपाली गाली होस्, हिन्दी गाली होस् अथवा इङ्ग्लिस गाली होस्, हजुर हजुर हजुर, अनि हुन्छ नि फिमेलसँग जोडिएर आउने गालीहरू धेरै हुन्छ। अनि त्यस पछाडि तर अनि फेरि मेललाई त्यो छुट छ, मेलले उसको रिस होइन, उसको भावनाहरू, उसलाई रिस उठेको बेला उसले जस्तो पनि गाली इजिली एक्सप्रेस गर्न पाउँछ गालीको थ्रु, गालीको माध्यमबाट। अब गालीमा त ट्याग लगाएको छैन नि त यो छोरा मान्छेले बोल्ने, यसले यो गर्ने भनेर, तर त्यही शब्द फिमेलको मुखबाट सुनिराखेको छ भने उसको फ्रेन्ड सर्कल मिल्ने मिल्ने साथीभाइमा मात्रै उसले एउटा शब्द त्यस्तो युज गरेको छ, त्यो शब्द त नराम्रो हो नि त। जेनरली छोरा मान्छेले पनि नबोल्नु पर्ने हो, छोरी मान्छेले पनि नबोल्नु पर्ने हो।
तर छोरा मान्छेले बोल्दाखेरि चाहिँ छोरी हामी पनि ए जेनरली ठिकै हो नि भन्ने एउटा त्यो परिपाटी चलेको छ। तर छोरी मान्छेको मुखदेखि त्यो निक्लेको छ भने त्यो एकदम ठुलो इस्यु हुन्छ, एकदमै ठुलो इस्यु हुन्छ। ल उसको क्यारेक्टरमा औँला उठ्छ।
महाभारत हुन्छ।
कसरी हुर्केको, कस्तो परिवारमा हुर्केको।
ए कस्तो केटी त्यस्तो बोल्न सक्यो होइन, उसको संस्कार कस्तो थियो, खानदानदेखि लिएर सबै कुरा एकदम डिटेल खोजिन्छ कि, किन बोल्न नै पाउँदैन उसले।
आफ्नो एङ्गरहरू त जुन बेले पनि एक्सप्रेस गर्न सक्छ होइन, अगाडिको मान्छेको अधिकार र हनन नहुन्जेलसम्म र अगाडिको मान्छेलाई हर्ट नहुन्जेलसम्म होइन। यदि साथीभाइ कसैले पनि हर्ट भएको छैन भने फिमेलले त्यही वर्ड युज गर्दा किन त्यत्रो प्रब्लम हुन्छ र छोरा मान्छेले त्यही वर्ड युज गर्दाखेरि चाहिँ किन उसलाई चाहिँ पुरुषार्थ ए यो त कुल रहेछ भन्ने, स्टड रहेछ भन्ने किन सोचिन्छ। अनि यसको हजुर पोसिबल अब यसको एकदम सल्युसन, ठुलो सल्युसन एकदम त्यो त के छ छैन त्यो म भन्न सक्दिनँ, तर पोसिबल सल्युसन चाहिँ के मेरो ओपिनियनमा चाहिँ के हुनसक्छ जस्तो लाग्छ भन्दाखेरि हामीमा एक्सेप्ट गर्ने क्षमता हुनुपर्छ जस्तो लाग्छ क्या। फिमेल मेल केही पनि होइन होइन, मेल छोरा मान्छेभित्रको पनि फेमिनिन साइडलाई हामीले एक्सेप्ट गर्नु सक्नु पर्यो। र हामीले अहिले जुन मुद्दा उठाइराखेको छौँ, हाम्रो जुन बोल्डनेस, हाम्रो मस्कुलिन साइड छ नि, हाम्रो मस्कुलिन साइड स्टेरियोटाइपिकल केटीमा हामी ठिक छौँ भने त्यो हाम्रो एउटा प्रिभिलेज भयो। दिदीले भन्नुभयो हामीलाई मेकअप गर्ने छुट छ, हामीलाई कुर्ता सुरुवाल लगाउने छुट छ, हो त्यो हामीले गरेर हामीलाई एकदम खुल्ला फिल हुन्छ भने त्यो हामीले गर्न सक्छौँ होइन, गर्न पाउँछौँ, त्यो हाम्रो एउटा एक्स्ट्रा प्लस पोइन्ट जस्तो भयो। तर हाम्रो मस्कुलिन साइड यदि हामीमा मस्कुलिन साइड छ भने त्यसलाई पनि एक्सेप्ट गर्ने क्षमता चाहिँ छोरा मान्छेहरूले पनि राखिदिनु पर्यो।
एक्ज्याक्टली, सँगै त नगई यहाँ कुनै विकल्प नै छैन के।
सँगसँगै अब उखानै छ नि त, महिला पुरुष बराबरी होइन, महिला पुरुष एक रथका दुई पाङ्ग्रा हुन् भन्ने एउटा भनाइ नै छ। त्यो महिला पुरुष भनेको बराबर नै हुनुपर्छ, सँगसँगै जाने हो कि। हामीले महिला भनेर हामीले एकदम अधिकार खोज्ने होइन, उछिन्ने होइन। यहाँ चाहिँ अब हाम्रो अहिले प्र्याक्टिस चाहिँ कस्तो भइरहेछ भने महिला अधिकार चाहियो होइन, पुरुष चाहिँ पछाडि हुनुपर्छ भन्ने त्यो प्र्याक्टिसले गर्दाखेरि पनि अलिकति त्यो एकदम त्यो विभेद पहिचान हुन नसकेको जस्तो पनि छ कि।
एक्ज्याक्टली हो, मलाई पनि लागेको कुरा चाहिँ यो के फेमिनिजमको कुरामा चाहिँ एकदम वुमेन पावरफुल हुनुपर्छ, इम्पावर्ड हुनुपर्छ भन्ने कुरा। त्यो पावरफुल र इम्पावर्डलाई एक्सेप्ट गर्नको लागि त मेल पनि इक्वली आउनु पर्यो नि त। त्यो कुरा चाहिँ कहिले पनि हामीले त्यो कुरालाई चाहिँ महत्त्वपूर्ण एक्सेप्ट त गऱ्यौँ तर महत्त्वपूर्ण रूपमा लिएनौँ।
एकदम एकदम एकदम
अनि हामीले मेलको बराबर पुरुषको बराबर हुनु भनेको हाम्रो दिमागमा कहीँ न कहीँ हामी पुरुषभन्दा तल छौँ है भन्ने सोच त आउनु, त्यो सोच हट्नु पर्यो नि त सुरुमा, त्यो सोच हट्नु पर्यो नि त।
मेन त हो त्यो सोच्नु हट्नुपर्छ।
हामी मेलको इक्वल छौँ र मेल पनि हाम्रो इक्वल छ र हामीले मेलको सबै साइड्सहरू एक्सेप्ट गर्नुपर्छ र उहाँहरूले पनि एक्सेप्ट गरिदिनुहोस् भन्ने कुरा चाहिँ यहाँदेखि जाओस्, यो पोडकास्टबाट चाहिँ जाओस्।
रमाइलो कुरा भयो है। हेर्नुहोस् त, गफ नगऱ्यो भने त यस्तो कुराहरू आउँदै आउँदैन होइन, नत्र हामी चाहिँ कस्तो हुन्छ नि आफै सोचिरहन्छौँ अनि ए ल केटी मान्छे चाहिँ एकदम एक्सप्लोइट भएको भए, केटा मान्छे चाहिँ एकदम उनीहरू चाहिँ के भन्छ हाई उसमा गएको गई भन्ने, हाइरार्की भएको भयो भन्ने मात्रै एउटा खालको हुन्थ्यो नि त। तर यहाँ कुरा गर्दै जाँदाखेरि चाहिँ कस्तो आयो भनेखेरि बराबरी हुनलाई त धेरै कुराहरूमा कम्प्रोमाइज गर्नुपर्ने छ। केटीले पनि केही साइडमा कम्प्रोमाइज गर्नु पऱ्यो, केटाले पनि गर्नु पऱ्यो होइन। दुवै साइडमा भयो भने बल्ल इक्वालिटीको पर्सपेक्टिभको इक्वालिटीको कुराहरू गर्नलाई चाहिँ हामी तयार हुने रहेछौँ क्या। त्यो तयारको लागि चाहिँ सो हामी आफैबाट त्यो कुराहरू आउनु पऱ्यो होइन। कट्टर कट्टर कम्पिटिसन भन्दा पनि अब इक्वालिटी फेजमा जानु पऱ्यो। तपाईँहरूले देखिहाल्नुभयो होइन, असमानता र विभेदको पनि धेरै आयामहरू हुँदो रहेछ। अब यहाँ साथीहरूको गफ एकदम तोडका तोड गइरहेको छ, एकदम इन्ट्रेस्टिङ पनि भइरहेछ है। आज टाइम लम्बिँदा पनि टाइम लम्बिया जस्तो फिल भएको छैन। अब चाहिँ जस्तो कि म के भन्न चाहन्छु भने जस्तो अहिले चाहिँ यो वर्षको वुमेन्स डेको थिम चाहिँ के गरेको रहेछ भने जस्तो I'm generation equality होइन, म चाहिँ असमानता के अरे असमानताको पुस्ता टाइपको कुरा, अनि त्यस पछाडि each for equal C equal G जे भन्ने पनि जस्तो भन्न खोज्दा चाहिँ के भन्दा जेन्डर इक्वल वर्ल्ड हुनुपर्छ भन्ने छ होइन। यो जेन्डर इक्वल वर्ल्डलाई चाहिँ जस्तो सी इक्वल्स he नहुनुको चाहिँ होइन, म साथीहरूलाई भन्न चाहन्छु कि सी इक्वल्स he नहुनुमा चाहिँ के के कुराहरू चाहिँ बाधक देख्नुहुन्छ कि तपाईँहरू? जस्तो यो चाहिँ म फ्री गर्न चाहन्छु होइन, योलाई भन्दा पनि जसलाई भन्नु मलाई फ्याट अहिले हामीले धेरै कुराहरू निस्किसक्यो, त्यो धेरै कुराहरूमा पनि जस्तो मैले कहिलेकाहीँ योमा चाहिँ यो के के बाधक हुनुपर्छ भनेर केटा साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ उनीहरूले के भन्छ अधिकांशले भन्दाखेरि के चाहियो, जस्तो कि हाम्रोमा छ नि अब के अरे उनीहरूलाई लेडिज फर्स्ट भनिदिएकै हो छ होइन, लेडिज फर्स्ट भनेर उनीहरूलाई प्रायोरिटाइजमा राखि नै रहेको छ। 33% समानताको कुराहरू, 33% के भन्छ त्यसलाई, रिजर्भेसनको कुराहरू पनि भनिरहेको छ, उनीहरूलाई त्यो हक पनि दिइरहेको छ। अब हुँदा हुँदा पब्लिक के अरे पब्लिक गाडीहरूमा महिला सिटै भनेर राखिदिएको छ, यताउता भनिदिएकै छ होइन। त्यत्रो गर्दाखेरि पनि अब के चाहिँ चाहियो तिमीहरूलाई भन्ने जस्तो कुरा गर्छ होइन। यस्तो कुराहरू आइरहेको छ नि त, उनीहरूले हो भयङ्कर ग्लोरिफाई गरेछ हामी वुमनहरूलाई चाहिँ, जसरी उनीहरूले त्यस्तो गरिरहेको छ नि त। अब यो इक्वालिटीको कुराहरू गर्नलाई चाहिँ यो के चाहिँ के के कुराहरू चाहिँ बाधक जस्तो लाग्छ, के जस्तो लाग्छ तिमीहरूलाई चाहिँ?
तपाईँले भन्नु भने जति जति वुमेन सिट दिएकै छ, यो दिएकै छ, त्यो भनेको त अथोरिटीले सरकारले गरिदिएको कुरा हो नि। सरकारमाथि मात्रै कति डिपेन्डेन्ट हुने, हामीले आफूलाई चाहिँ कहिले चेन्ज गर्ने? छोरा मान्छेहरूले त्यो बुझ्नु पऱ्यो नि त। छोरा मान्छेहरूलाई यो रिक्वेस्ट हो भनौँ न, आह्वान हो, सँगसँगै ग्रो हुँदै जाने हो, एकअर्कासँग एकअर्काको कुरा बुझ्दै जाने हो। त्यसैले उहाँहरूले चाहिँ इक्वल रेस्पेक्ट फर वुमेन भन्ने सोचिदिनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
यसमा अब आरक्षणको कुरा गर्दाखेरि अब सरकारले एउटा स्थापना एउटा गर्नै पर्छ भन्ने बाध्यता जस्तो भयो कि यो त उसले गरिदिएछ होइन, हामीले गर्नुपर्छ भन्ने हाम्रो त्यो रेस्पोन्सिबिलिटी भएन कि हामीले हाम्रो तर्फबाट चाहिँ भएन। जस्तो बहिनीले भने जस्तो केटा मान्छेले एउटा केटी मान्छेलाई जुन दिने रेस्पेक्ट हुन्छ त्यो नै इक्वालिटी हो क्या। त्यसलाई नै मेन हामीले फलो गर्न सक्यो भने चाहिँ यहाँ अनइक्वालिटी भन्ने कुरा आउँदै आउँदैन जस्तो लाग्छ है।
मलाई कस्तो लाग्छ भने यी राइट्सको कुराहरूमा आउँदाखेरि अब यो के भन्छ आरक्षणहरूको कुराहरू आयो होइन, त्योभन्दा बाहेक चाहिँ धेरै कुराहरू छन्, प्रिकन्सेप्सनहरू छन्। अघि हामीले कुरा गरिसक्यौँ कि केटा रुन नहुने, केटी भएर थचक्क बस्न नहुने कि केहरू त्यस्तोहरू केही छन् होइन, अथवा लेडिज फर्स्ट भन्ने कुराहरू, अब स्टेरियो टाइप्सको कुराहरू छन् होइन, सोसाइटीलाई अगाडि नै ट्याग लगाइदिने कुराहरू छन्, साइकोलोजिकल फ्याक्टरहरू छन्, एक्सेप्टै गर्न नसक्ने होइन, लिँदै नलिने, उखान टुक्काहरू हेर्नुपर्छ, त्यस्तै केटी मान्छेहरूलाई अलिक मोरल डाउन गर्नेहरू कुराहरू। अनि अर्को कुरा चाहिँ अब हुन त अब यो सोसल फ्याक्टरबाट ड्राइभ भएको कुराहरू होला। अनि हामी वुमेनहरू चाहिँ इकोनोमिकल स्ट्रङ नहुने कुराहरू के, इकोनोमिकल इम्पावरले पनि धेरै कुराहरूमा चाहिँ आड दिँदो रहेछ के। होस् एक्लै बाँच्छु नि त, सपोज एक्लै नबाचे पनि अथवा सँगसँगै जाँदाखेरि चाहिँ ओहो मेरो पनि के भन्छ स्ट्रङ पार्टिसिपेसन हुन्छ है भन्ने कुराहरूतिर चाहिँ त्यसलाई इकोनोमिकल के भन्छ विक अथवा इम्ब्यालेन्स भयो भने चाहिँ विक हुने रहेछ कि। मसँग इकोनोमिकल थाहा छ नि है, प्रियङ्का चोपडाले जहिले पनि के लिन्छ भने स्ट्यान्ड आउट लिन्छ भने उसको बाबाले जहिले पनि you must have to be economical strong so that you can raise your voice in some particular way भनेर भनिराखेको हुँदो रहेछ कि। अब कतिले चाहिँ ए यो मनी ओरिएन्टेड भनेर भन्ला, तर आफू स्ट्रेन्थ अरे आफू पावरफुल र आफ्नो हुन्छ नि पावरफुल के भन्छ पार्टिसिपेसन हुने कुरामा, काउन्ट हुने कुरामा होइन, त्यसले कुराले पनि ती फ्याक्टरहरूले पनि के गर्दो रहेछ, जोड दिँदो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अहिलेको मेटेरियलिस्टिक वर्ल्ड र मोनिटरी वर्ल्ड जहाँ चाहिँ अर्थको धेरै भ्यालु छ, त्यहाँ चाहिँ इकोनोमिकली फिमेल इन्डिपेन्डेन्ट हुनु भनेको उसले एउटा इम्पावरमेन्ट, ऊ इम्पावर्ड हुनु हो र उसँग धेरै अप्सन्सहरू हुनु हो क्या। यदि फ्युचरमा छोरा मान्छेले उसलाई अपहेलना नै गर्यो भने पनि उसँग एउटा अप्सन हुन्छ, त्यो छोरा मान्छेमाथि डिपेन्डेन्ट हुनु त परेन नि त, उसँग एउटा अप्सन हुन्छ नि त। उसले physical violence, mental violence, torture सहेर बस्ने एउटा बाध्य भएर त बस्नु पर्ने हुँदैन नि त। तर हाम्रो आमा दिदी बहिनी कतिजना नपढेकै कारणले गर्दाखेरि, अशिक्षित भएकै कारणले गर्दाखेरि, जब नभएको कारणले गर्दाखेरि, आर्थिक रूपले सबल नभएको कारणले गर्दाखेरि नै हाम्रै काका बुवा बडाउ ठुलो बुवाहरूको भोइलेन्स सहेर बस्नु परेको छ नि त। सो दिदीले भन्नुभएको कुरा एकदम सही जस्तो लाग्छ।
साथीहरूले धेरै कुरा ल्याउनु भयो होइन, म यसमा अलिकति जोड्न चाहेँ। जस्तो कि यो सँगसँगै चाहिँ मलाई अर्को चाहिँ के ल्याक लागेको भन्दाखेरि होइन, जस्तो खालि हामी चाहिँ मुखले मात्र असमानता हुनुपर्छ यो सबै सबै कुराहरू भन्छ होइन, तर त्यो व्यवहारमा छैन कि। जस्तो हाम्रो इन्टेलेक्चुअल रेस्पेक्ट हुनु पऱ्यो होइन, इन्टेलेक्चुअल रेस्पेक्ट हाम्रोमा छँदै नै छैन। तिमी जतिसुकै पढ जेसुकै गर, तिम्रो उप कोही मेल बोस आउने नै छ, मेल ऊ आउने नै छ होइन। जस्तो कि पोलिटिकल्ली पनि अहिलेको केस लिँदाखेरि पनि जस्तो तपाईँको नाम गिने चुनेका अब हुन्छ नि, नाम चलेको मान्छेको अगाडि त हाम्रो वुमनको इन्टेलिजेन्सले त केही ऊ लागेन नि त होइन। जस्तो हाम्रो शिवमाया तुम्बाहाम्फेकै उपसभामुख शिवमाया तुम्बाहाम्फेकै केस लिँदाखेरि पनि जस्तो उसले त होइन त्यत्रो थियो, उसले आफ्नो क्वालिफिकेसन नै प्रस्तुतै गर्नुपर्ने स्थितिसम्म आएको भनेको त त्यो जति एक्ज्याक्टली
Even everyone should praise her के, everyone should Everyone is praising her के।
त्यो जति हिस्ट्रीमा त्यो होइन, जति समानताको कुरा गरे पनि त्यो जति राम्रो इक्जाम्पल के हुनसक्छ? त्यसले हामी कता छौँ, हामी कता जाँदैछौँ भन्ने कुरा त त्यहीँ रिफ्लेक्ट गर्छ नि होइन?
किन एकदमै धेरै जटिलहरू छ, धेरै डिस्कस गर्नुपर्ने कुराहरू छ। अब हामीले त्यो गरेर पनि साध्य छैन, गर्दा गर्दै पनि हामीले सोल्युसन, केही चिजको सोल्युसन एकातिरबाट भेटिरहेको हुन्छ भने अर्को तर्फबाट त्यो हराइराखेको हुन्छ।
हराइरहेको हुन्छ। त्यो त हाम्रोमा इक्जाम्पल त हाम्रोमा आएको आइछ, त्यही अस्तिको केस पनि छ, मिडियाहरूको के अरे हाम्रो एडिटरहरूको केस आउँछ, एडिटरको लाइनमा मिटिङमा त्यहाँ बिना के अरे फिमेल एडिटरै हुँदैन होइन, त्यत्रो ठुल्ठुलो जसले चाहिँ एडभोकेसी गर्नुपर्ने मान्छेहरूमै त्यस्तो छ। एकदम धेरै एकदम इन्ट्रेस्टिङ गफहरू भइरहेको थियो है। मलाई चाहिँ डबल एन्ड नै गर्न मन लागेको थिएन, एकदम गफ गरिरहँ गरिरहँ, अझ धेरै के भन्छ अझ धेरै आयामहरू, अझ धेरै कुराहरू यसको चाहिँ निकाल्दै जाउँ, ओपन अप गर्दै जाउँ जस्तो लागेको थियो, तर पनि हाम्रो अब लिमिट टाइम हुन्छ होइन। सो अब चाहिँ म साथीहरूलाई एउटा लास्ट अपर्च्युनिटी दिन्छु है, एकदम रमाइलोसँग गफ गरेर लास्ट चाहिँ अब तिमीहरूलाई केही भन्नु छ भने एकदम म्यासेज होस् कि अब जेसुकै होस् मनमा लागेको लास्ट केही छोटो छोटो एकदम एन्डिङ सेन्टेन्स केही छ?
आज एकदमै रमाइलो कुराकानी भयो, धेरै पछाडि यो डिस्कस गर्न पाएँ, मलाई एकदमै खुसी पनि लागिरहेछ होइन। महिला पुरुष हामी सबै एक हौ भन्ने हिसाबले लिउँ, सोचौँ र सबैले सबैलाई रेस्पेक्ट गरौँ। हामी आफूले आफूलाई पनि रेस्पेक्ट गरौँ। महिला भएर म महिला हुँ भनेर आफूलाई कमजोर सोच्ने हाम्रो त्यो सोचाइ चाहिँ हामीले अन्त्य गरेर भोलिका दिनमा हामी सबै एक हौँ र हामी सक्छौँ भन्ने सोच राखेर अगाडि बढौँ भनेर भन्न चाहन्छु।
जहिले पनि इनइक्वालिटीको कुरामा चाहिँ स्ट्यान्ड लिउँ, जहाँ पनि जहिले पनि एटलिस्ट हामी चाहिँ ल्याउँ। यहाँ भएको हामी कुरा गरेको समूह चाहिँ हामी अलवेज रेडी गरिराखेको पनि कुरा हुन्, तर अझै सूक्ष्म तरिकाले आज अब कुरा गर्दै जाँदाखेरि सूक्ष्म तरिकाले ग्राउन्ड रियालिटीमा आयौँ।
अनि म चाहिँ के भन्छु भन्दाखेरि मेन पोइन्ट भनेको सबै प्रायः जस्तो त डिस्कसन भइ नै हाल्यो होइन आजको डबलीमा। अनि कुरा चाहिँ के भन्दाखेरि यो इनइक्वालिटीको जुन कुरा छ नि, यो इनइक्वालिटीको कुरा चाहिँ हामीले यो हाम्रो दिमागदेखि हामीभित्र भएको एउटा हिपोक्रेसी जुन छ नि सबैमा हुन्छ। यो एउटा नेपाली सोसाइटीमा हुर्किएको भएको नाताले पनि होला, त्यो हामीले बसेर मजाले बसेर निहाल्यौँ भने हामीले गर्न नहुने कुराको जुन लिस्ट बनाएको हुन्छौँ त्यो लिस्टको 5-6 वटा कुरा त हामीले नै गरिराखेको हुन्छौँ। र त्यो कुराहरू जुन इनइक्वालिटीको कुरा चाहिँ जुन गर्छौँ नि, ए यो त छोरा मान्छे हो, ए यो त यस्तो भएछ, त्यस्तो कुराहरू हिपोक्रेट कुराहरूलाई चाहिँ एक्जिस्टै हुन नदिउँ क्या, त्यो एक्जिस्टै हुन नदिउँ। अथवा अगाडिको मान्छेबाट केही भइराखेको छ भने पनि उहाँलाई पनि हामीलाई थाहा भएको कुरा सचेत गराउँ होइन।
साथीहरूले भनेको जस्तै लाइक हुन्छ नि अब मेन हुनु या वुमेन हुनु सबैको आफ्नै ठाउँमा प्रिभिलेजहरू छ होइन। सो भन्न खोजेको कुरा के हो भन्दाखेरि मेन भए मेनको कुराहरूलाई पनि रेस्पेक्ट गरौँ, उनीहरूको स्ट्रेन्थहरूलाई पनि रेस्पेक्ट गरौँ, वुमेनको स्ट्रेन्थहरूलाई पनि रेस्पेक्ट गरौँ, उनीहरूको ब्युटीलाई पनि रेस्पेक्ट गरौँ। र अर्को चाहिँ के हो भन्दाखेरि जस्तो हामी चाहिँ अनि बच्चैदेखि हामीलाई चाहिँ एउटा ट्रेन्ड बसाल्नु पऱ्यो कि सिकाउनु पऱ्यो कि छोराछोरी होइन तिमीहरू जे जस्तो भए पनि जेन्डर डिफ्रेन्ट भए पनि तिमीहरू चाहिँ इक्वल छौ होइन, उस्तै हो तिमीहरू भन्ने कुराहरू चाहिँ हाम्रो सेम छौ भन्ने कुराहरू बच्चैबाट त्यो एउटा त्यो सिकाउने चाहिँ होइन। अघि नै प्यारेन्टिङको कुरा चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट त त्यही नै हो। त्यो ग्रो गर्दै अब पहिला जे जे भयो भयो अब छोडिदिउँ होइन, पहिलाको धेरै कुराहरूलाई सम्हालेर पनि नबसौँ। अब चाहिँ हामीले त्यो खालको कल्चर एउटा स्टार्ट गऱ्यो भने पनि यस्तो धेरै चेन्ज ल्याउन सक्छ होला, किनकि अबको जेनेरेसनले सिक्दै जानु पऱ्यो नि त्यस्तो कुराहरू होइन। सधैँ हामीले किनकि अब हामीले भनि पनि सकेका छौँ कि यो चाहिँ I'm generation equality होइन, अब असमानताको पुस्ता भनेर रुचाउनको लागि त अब हामीबाटै त्यो स्टेप एटलिस्ट हाम्रो मम्मी, हाम्रो हजुरआमा, हाम्रो बाबा उनीहरूको जेनेरेसन नगरेर अब हाम्रो जेनेरेसनबाट यो स्टेप हुनुपर्छ भन्ने हो। अनि अर्को चाहिँ के हो भन्दाखेरि सधैँ अब वुमनहरू चाहिँ एक्सप्लोइटेड अब होइन एक्सप्लोइटेसनमा पर्छ, मेनहरू चाहिँ एकदम बलियो, मेनहरूको कुराहरूलाई एकदम ओभर रेट गर्ने होइन, उनीहरू चाहिँ हरेक कुरामा यस्तो छ, मान्छे छोरा मान्छे रुनु हुँदैन अघि भने जस्तै ओभर रेट, वुमनलाई एकदम सिम्प्याथेटिक र मेललाई चाहिँ एकदम ओभर रेट गर्ने त्यो कल्चरलाई पनि हामीले ब्रेक डाउन गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ होइन। अनि लास्टमा म के भन्न चाहन्छु भन्दाखेरि अब चाहिँ साथीहरू लेडिज फर्स्ट होइन, लेडिज फर्स्ट धेरै भयो नि त, अब चाहिँ let's go together भन्ने एउटा नयाँ खालको त्यो हामी त्यो सुरुवात गरौँ, त्यो भन्न थालौँ होइन। ल यति यो भन्दै हामी आजको यो विशेष एपिसोड बाट चाहिँ हामी अब चाहिँ छुट्टी नै पर्छ है। सबैलाई once again happy women's day है। अनि तपाईँहरू यो प्लेटफर्म, यो तन्नेरी डबली जुनसुकै प्लेटफर्म चाहे फेसबुकबाट, युट्युबबाट या पोडकास्ट एपबाट सुन्दै हुनुहुन्छ भने हामीलाई प्लिज फिडब्याक दिन नभुल्नुहोला भन्दै हामी सबैजना बिदा हुन चाहन्छौँ। हस् त, बाई, ह्याप्पी वुमेन्स डे।